को मलाई बताउनुहोस्, तपाईँ पत्रकार हो अथवा को तपाईँ?
पत्रकार हो, पत्रकार। किन
तपाईँ किन हाँस्नु भएको? यहाँ के तपाईँको मजाक चलिरहेछ? यहाँ कसैले तपाईँहरूलाई चाहिँ कसैले तपाईँलाई जोक देखाइरहेछ? के हो यो यति धेरै क्यामेरा यहाँदेखि यहाँसम्म ठड्याएर तपाईँहरू किन हाँस्यो? तपाईँहरू क्वेसन तपाईँहरू होइन, प्रोफेसनली तपाईँ क्वेसन गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने यहाँ बोल्नु जरुरी लागेन मलाई, बताउनुहोस्।
राष्ट्रिय श्रम संस्कृति पार्टीले यो सरकारको विरोध किन गरिरहेको भनेर हाम्रो क्वेसन हो क्या। एक महिना पनि पुगेको छैन, तपाईँहरू विरोधको लागि जन्मिनु भएको भनेर तपाईँहरूप्रति आरोप छ नेपाली जनताको। अब भन्नु,
खबरदारीको लागि जन्मिएको श्रम संस्कृति पार्टी हो होइन। हिजोको दिनमा जुन सरकार आयो गरिबलाई पेलो, अलिकति केही देखायो, केही उहाँहरूले भ्रष्टाचार गर्यो भनेर न त्यो सरकार ढालेको हो होइन र। अनि अहिले खबरदारी गर्दा गर्दै विगत 15 वर्षदेखि, आजदेखि होइन क्या, विगत 15 वर्षदेखि हर्क साम्पाङ खबरदार खबरदार गर्दै आउनुभएको पत्रकार महोदय है। तसर्थ अहिले त उहाँलाई जनताले कहाँ पुर्याइदिनु भएको छ त होइन? कहाँ पुर्याइदिनु भएको छ? सत्तामा होइन क्या, विपक्ष क्या है। उहाँले चाहिँ प्रतिपक्ष क्या है, जनताले पुर्याइरहेको अवस्था छ के है। तसर्थ उहाँले बोल्नुहुन्छ क्या, पहिलाभन्दा ज्यादा उहाँले बोल्न पाउनुपर्छ क्या, जनताको लागि बोलिरहनु भएको छ क्या।
बोल्न पनि जे मन लाग्यो त्यही बोल्न भएन नि त। जस्तो कि तपाईँको पार्टीकै एकजना सांसद उपसभामुख हुनुहुन्छ, पार्टीको अध्यक्षको भनेको नमान्यो भनेर हाम्रो पार्टीकै होइन भनिदिनु भयो, अनि त्यसरी बोल्न मिल्छ त? बोल्न पायो भन्दैमा
यस्तो छ तपाईँहरू होइन, तपाईँहरू पत्रकारिता मात्रै गर्छ कि यहाँ कोही अलिक पत्रकारै हुनुहुन्छ कि तपाईँहरू के हो? यसो सोध्ने पनि बुझ्नु पर्यो नि त, तपाईँहरूले के क्वेसन गरिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो कि नै भन्ने कुरा हो।
हामीले नबुझिकन तपाईँलाई प्रश्न गर्छौँ त, तपाईँले बुझ्नु पऱ्यो नि त्यो प्रश्नको जवाब दिनलाई त।
तपाईँले बुझ्नु भएको, सुन्नुहोस् न,
तपाईँले बुझ्नु भएको छैन जस्तो छ, यहाँ आएर तपाईँ यसै बोल्नु भएको जस्तो लाग्यो।
तपाईँले क्वेसन मलाई के गरेको थियो भन्नुहोस् फेरि।
के गराएन तपाईँका पार्टीलाई उहाँले गर्नु भएन अघि प्रश्न, त्यसको जवाब के दिनुभयो?
तपाईँ हेपेर बोल्या हो, तपाईँ हेपेर बोल्या हो।
उपसभामुख
हेपेर किन बोल्ने हो र हामी?
तपाईँले भन्नुहुँदैछ के भन्नुहोस् ल, तपाईँ भन्नुहुँदैछ के?
होइन, तपाईँलाई प्रश्न गर्न नपाउने भन्ने हुन्छ किन?
तपाईँ सुन्नुहोस् न, तपाईँले भन्नु, बोल्न दिनुहोस् प्लिज।
तपाईँले बोल्नु भएन।
तपाईँले के भन्दै हुनुहुन्छ भने श्रम संस्कृति पार्टीको होइन अब रुबी कुमारी ठाकुर भनेर भन्नुभयो, यही होइन तपाईँको विषय?
हामी भनेन, तपाईँका पार्टीका अध्यक्षज्यूले भन्नुभयो।
हिजो भन्नुभएको थियो, हिजो मात्रै भने त्यो चाहिँ।
हिजो भन्नुभयो।
र त त्यो भन्नुभयो होइन। अनि सभामुख र उपसभामुख चाहिँ होइन भइसकिसकेपछि त्यो पार्टीको रहन्छ। यो आज होइन, उहिलेदेखिकै उहाँले बताइसक्नु भएको छ अब रुबी कुमारी ठाकुर चाहिँ श्रम संस्कृति पार्टीको रहनु भएन, उहाँले चाहिँ राजीनामा दिइसक्नुभयो भनेर योभन्दा अगाडि नै भनिसक्नु भएको छ कि तपाईँहरूले त्यो आँखाले देख्छ कि देख्दैन? पत्रकार महोदयज्यूहरू, तपाईँहरूलाई यो देश विकास चाहिएको छ कि छैन? किन यति धेरै आक्रमण गर्नुहुन्छ हर्क साम्पाङलाई, जसले चाहिँ गरिबको लागि बोलिरहेको छ, जसले गरिबको लागि बोलिरहेको छ, जसले गरिबकै लागि चाहिँ यो देशको लागि चाहिँ हर्क साम्पाङ लडिरहेका छन् विगत 15 वर्षदेखि? किन तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ एट्याक गरेको गरे गर्नुहुन्छ? किन हर्क साम्पाङको आवाज दबाउन तपाईँहरू लागि परिरहनु भएको छ?
तपाईँले यो सरकारलाई चाहिँ हनिमुन पिरियड चाहिँ मनाउनै दिनु भएन क्या तपाईँले?
तपाईँ त्यही बेला
100 दिन हुन्छ हो, 100 दिनमा कुर्नै सक्नु भएन, काम हेर्नै सक्नु भएन तपाईँहरूले।
होइन, काम त्यो काम हो त, सुरुमा व्यवस्थित गरेको भए होइन, हामी त जय गर्ने मान्छे हो के।
तपाईँहरू सरकार बनेको दिनदेखि विरोधका विरोध गरिराख्नु भएको छ।
त सुन्नुहोस् पत्रकार महोदयहरू होइन, तपाईँहरू जता जता भ्युज आउँछ त्यता कुद्नुहुन्छ होला, तर हामी त सरकारले जसले राम्रो गर्छ उसैलाई हामी साथ दिन्छौँ क्या।
भनेपछि यो सरकारले केही पनि गरेन।
सुन्नुहोस् न, सरकारले के गरेको छ? भक्काउने काम गरेको छ हजुर, देखिरहेछौँ। त्यसैले हामी खबरदार गर्दैछौँ, नभक्काइदिनुहोस् होला, व्यवस्थापन गरिदिनुहोस् होला। बिचराहरू होइन, उहाँहरू पनि मान्छे हो, तपाईँको बच्चा जस्तो सुकुम्बासीको पनि बच्चा हो, रोइरहेको अवस्था छ होइन, अनि उहाँहरू टेन्टमा सुतिरहेको अवस्था छ होइन। तसर्थ उहाँहरूलाई व्यवस्थापन गर्नुहोस्। तपाईँ चाहिँ अब मिठो खानुहुन्छ, जस्तै पिन्साले मिठै एउटा एक छाक खायो भने उनीहरूले चाहिँ एउटा के हो दालमा चाहिँ पिठो घोलेर खाइरहेको भनेर पनि त आइरहेको छ नि त होइन। त्योबाट चाहिँ उहाँहरूलाई बचाइदिनुहोस् भन्ने कुरा हो क्या।
हस्, धन्यवाद।
हतार भन्नुभयो नि, हतारको प्रसङ्गमा चाहिँ उहाँ मेयर हुँदाखेरि नै 3.5 वर्ष पहिला नै सुकुम्बासीहरूमाथि डोजर चलाउने प्रयास गर्नुभएको थियो। अब उहाँसँग 3.5 वर्ष समय थियो नि होइन, उहाँहरूलाई आरामले यदि हुकुमवासी हुनुहुन्छ भने घरमा जाने, सुकुम्बासी हुनुहुन्छ भने अथवा त्यो सम्पर्कमा आउने, उहाँसँग समय थिएन र सुकुम्बासी बस्तीमा हुने जनताहरूलाई
कसलाई? उनीहरूलाई? तर उनीहरूले ओके जनतालाई उहाँले एउटा फर्मल लेटर दिएको छ। I would like to ask, formal letter केही छ त्यहाँ? निकालिदिनुहोस्। यदि छ भने म बोल्दिनँ। यदि सुकुम्बासी बस्तीको मान्छेलाई एउटा फर्मल अथोरिटी लेटर थियो र उहाँले त्यो लेटरको उल्लङ्घन गर्यो भने मैले भन्छु यस गल्ती हो। तर अहिले भर्खर मैले एकजनालाई कति शङ्खमूल बस्नेलाई सोध्यो, उहाँहरू 53 इयर्स शङ्खमूलको त्यहाँ सुकुम्बासी बस्तीमा रहेछ, 53 इयर्स।
15 वर्षदेखि बस्दै हुनुहुन्छ।
सुन्नुहोस्, त्यो उहाँले भन्नुभएको छ रुँदै 1 घन्टा अगाडि माइकिङ गरे अरे, त्यसको पछाडि पछाडि डोजर आयो अरे।
यो त सत्य बोलिरहेछ नि मान्छेले।
मान्छेले सामान निकाल्न पाइरहेको छैन, ओढ्ने ओछ्याउने त्यो त हामीले पनि रिपोर्टिङ गर्दा भेट्यौँ नि त्यो कुरा त।
त्यही त भन्दैछु। मैले त अस्ति हामी दुई तिन ठाउँमा गएँ नि, मलाई के दुःख लाग्यो भने त्यो जुन चाहिँ मान्छेले एक एकवटा इँटाहरू खुन पसिनाले बनाएको थियो नि र सामानहरू थियो नि, सबै भुइँमा छ।
हजुर,
एटलिस्ट एउटा प्रपर सेटलमेन्ट गरिदिएको भए त उसको सामानहरू त सही ठाउँमा पुग्थ्यो होला नि त, सही सलामत। त्यो पुगेन नि त।
भनेपछि सामानहरू चाहिँ निकाल्नै भ्याउनु भएन होइन?
त्यो भन्दा पनि ठुलो एउटा, ए भाइ म के भन्न चाहन्छु, मान्छेको अधिकार छैन जिउने, जिउने अधिकार छ कि छैन? यो देशलाई लुटेर ध्वस्त बनाउनेहरू अरबौँपति बिल्डिङमा बस्ने, त्यो खुन पसिनाले बनाएको त्यो सानो कुटीर पनि भत्काउने भनेको यो कसरी मान्छ? तपाईँ पत्रकार भाइहरूले पनि आवाज उठाउनुपर्छ भाउ, यो गलत हो। हामी कोही पार्टी सपोर्ट गर्ने, यो मेरो पार्टी त्यो होइन। हामी पार्टीभन्दा पनि माथि उठेर एउटा मानव भएर सोच्नुपर्छ।
मानवता विरोधी काम भएको छ भनेर त हामीले सुरुदेखि भन्दैछौँ नि।
अन्त खोइ त के गर्यो तपाईँ?
के भन्नुहुन्छ तपाईँ? अब उहाँको कुरा सुन्नुभयो क्यारे?
ठिक छ, मैले भनिसकेँ, सरकारले सबैको तपाईँ कुरा सुन्नुपर्छ र सत्य के हो त्यो छानबिन गरेर तपाईँको न्याय दिनुपर्छ है त। ल, उहाँको न्याय होस्।
अब यो एउटा कुरा नि, तपाईँले त सबै कुरा सुन्नुभयो होइन, तर उहाँले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ राज्य कोषबाट जग्गा घर जग्गा दिनुहुन्न भन्नुभएको छ, त्यो त फेरि तपाईँहरूको विरोधी भयो नि होइन?
ठिक छ, त्यसले के अक्सर उहाँको कुरा हो त्यो, उहाँको कुरा हो। यो चप्पल कसको छ? यो
के छ माननीयज्यू, अब तपाईँ कति दिनसम्म गर्नुहुन्छ?
के पो
हजुर सर, यो आन्दोलन चाहिँ?
के कुरा? यो आन्दोलन, यो आयोजक समिति हाम्रा साथीहरूले समन्वय गर्नुहोस्, उहाँलाई सोध्नु।
हजुर, फाइनल्ली हर्क साम्पाङले सुकुम्बासीहरूको मुद्दालाई उठाएर आजदेखि माइतीघर मण्डलामा दर्शकबिन आन्दोलन सुरु गर्नुभएको छ। त्यसमा तपाईँले देख्नुभएको छ यति बेला समग्र रूपमा चाहिँ श्रम संस्कृति पार्टीले नेतृत्व गर्दै सुकुम्बासीहरूको पक्षमा उभिँदै दर्शकबिन यति बेला यत्रो यति सङ्ख्यामा हेर्नुहोस्, यहाँ निकै नै ठुलो सङ्ख्यामा, निकै नै दर्शकबिन ठुलो सङ्ख्यामा दर्शकबिन यति बेला माइतीघर मण्डलामा हर्क साम्पाङले आफ्ना नेता कार्यकर्ताहरू दर्शकबिन ओह्रालेर चाहिँ सुकुम्बासीको दर्शकबिन पक्षमा सडकमा यसरी दर्शकबिन उर्लिएको छ। हेर्नुहोस् यहाँ।
ल बोल्नुहोस् तपाईँ।
श्रमदाताको परिभाषा भनिदिनुहोस् न तपाईँले बुझ्ने गरी।
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
तपाईँ किन हाँस्नु भएको
को म?
तपाईँ को हो? तपाईँ पत्रकार हो या को हो तपाईँ?
भन्नुभयो नि त, प्रधानमन्त्री भएको उहाँले अराजक छन् भन्नुभयो।
पत्रकारज्यूले सुन्नुहोस्, पत्रकारज्यूले सुन्नुहोस्, मेरो क्वेसनको एन्सर पनि तपाईँहरू एउटा मान्छे नि होला नि त, पत्रकार मात्रै होइन होला होइन, तपाईँहरू एउटा मान्छे होला नि त। श्रम संस्कृति पार्टीको मान्छेहरू चाहिँ अराजक हुन्छ। अराजक चाहिँ के हो? अराजक भनेको कुरा के हो?
सामाजिक सञ्जालमा जे पाए त्यही बोल्ने त्यसलाई पनि अराजक भन्छन् नि त।
हो, त्यसलाई भन्छन् होइन। अराजक कसलाई भन्छ त? सामाजिक सञ्जालमा जे पाए त्यही भन्नेलाई। यो को छ त?
त्यो चाहिँ श्रम संस्कृतिको कार्यकर्ताले गर्छ भन्छन् फेरि।
यो को छ त? कार्यकर्ता को? को कार्यकर्ता?
श्रम संस्कृतिको
तपाईँहरू होला,
को कार्यकर्ता?
तपाईँहरू लगायत
पिन्सा, पिन्सा कार्यकर्ता भनेको पिन्सा हो।
तपाईँ के नेता हो कार्यकर्ता हो?
सुन्नुहोस् न, हामी श्रमदाता ठिकै छ, तपाईँले हामीलाई कार्यकर्ता भनेर बुझ्नुहुन्छ, तर पिन्साको मुखबाट आजसम्म एक शब्द छाडा बोलेको सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छ हजुर?
तपाईँले क्यामेरामा छैन, तपाईँले छैन, अन्यले
छैन। क्यामेरा
तपाईँ थर्काउनुहुन्छ,
बोले, तपाईँले थर्काउनु
हजुर
छाडा नबोले पनि थर्काउनु चाहिँ हुन्छ।
थर्काउनु होइन, यसलाई थर्काएको भनिँदैन कि, यसलाई चाहिँ हामीले के भन्छौँ भने हामीले खबरदार भन्छौँ है। बालेन सरकार तपाईँहरू पत्रकारको सरकार हो? हो, जनताको कि पत्रकारको सरकार हो?
सबैको सरकार, यो देशको सबै निकायको सरकार।
सबैको सरकार हो भने ओके ओके, ठिक छ, ठिक छ। तपाईँहरूको मात्रै होइन, हामी सबैको बालेन शाह सरकार हो भने हामीले खबरदार गर्नु पाउनुपर्छ है। तपाईँ छाडा बोल्नेहरू सुन्नुहोस्, तपाईँहरू छाडा बोलेर हामीलाई हाम्रो सत्य आवाज रोक्नेहरू होइन, तपाईँहरूको मात्रै यदि सरकार हो भने, तपाईँहरूको मालिक हो भने होइन, यो नेपालीको चाहिँ के त? को छ त नेपालमा सरकार? अहिले बालेन शाह हुनुहुन्छ नि, हाम्रो पनि सरकार हो,
सबभन्दा धेरै स्ट्याटस तपाईँहरूको अध्यक्षले लेख्नुहुन्छ, तपाईँ बोल्न पाएन भन्नु।
हाम्रो पनि सरकार हो। तसर्थ उहाँलाई हामीले खबरदार भनेर भन्न पाउनुपर्छ भन्ने कुरा हो हजुर।
अनि प्रधानमन्त्री बन्न पाएको छैन, एक महिनामै राजीनामा माग्ने हो त?
हाम्रो
तपाईँको अध्यक्ष पनि त त्यस्तै हुनुहुन्छ नि।
प्रधानमन्त्री बन्न पाएको छैन रे, बन्न पाउनु भएको छैन,
मतलब होइन बनेको धेरै भएको छैन भन्न खोजेको।
बनेको धेरै भएको छैन, एक महिनामै तपाईँले राजीनामा माग्न थाल्नुभयो।
2 महिना 300 दिन त हनीमुन पिरियड हुन्छ भन्छ नि त।
हनीमुन मनाउन जाने ठिकै।
विरोध नगर्ने, मौन चुपचाप बस्ने समय के
ओके, तपाईँको क्वेसन म राम्ररी बुझ्छु है, तपाईँ नहाँस्नुहोस् होला होइन।
होइन। हनीमुन पिरियड भनेर प्रयोग गरिने शब्द हो कि मैले कुनै विवाह कि जोडी कुरा गरेँ होइन कि यहाँ
ओके ओके, मैले बुझेछु। ओके ओके, मैले बुझिसकेको छु तपाईँको त्यो हनिमुनवाला कुरा त शब्द छ नि, त्यो मैले बुझेको छु क्या होइन। तर ए हनिमुन कि के अरे तपाईँको यो
चाँडो भन्न चाहन्छु।
अदालतका आदेशहरू सहित सबै छ।
यो त विडम्बना भएन र माननीयज्यू पनि अनि उहाँ पनि सबै माइतीघर मण्डलामा आउनुपर्ने
त्यही त म यहाँ आइरहेको छु क्या।
परेशानी भन्दा पनि नि
अवस्था होइन।
हजुर, सरकारले चाँडै न्याय दियोस् त्यो माग गर्न चाहन्छु होइन।
कोही छैन, दुई पक्ष कहिले पनि पीडित व्यक्तिका तपाईँहरूले फाइल हेर्नुभयो भने सरकारी वकिल र पुलिसबाट नहेर्नु होला, उनीहरूले फरक फरक फाइल बनाएका हुन्छन्।
हो,
गिराउनु पर्ने छ भने को व्यक्तिलाई कसरी गिराउने फरक बनाए, प्रमाणै छुट्टै। साइबर क्राइम त यहाँ नेपाल प्रहरी सिआइबी र साइबर ब्युरोले गरिरहेको छ, जसले गलत प्रमाण बनाइदिन्छ क्या, मुद्दाका गलत प्रमाण देखाइदिन्छ, त्यो साइबर क्राइम हो कि होइन? अनि हो उनीहरूले चाहिँ नयाँ नयाँ प्रमाण बनाइ बनाइ तपाईँहरूलाई सरकारहरूले खोज्यो भने देखाउँछ, हामीले बुझाएका प्रमाणको फाइल थन्क्याउँछ, हामीले बुझाएका प्रमाण चाहिँ उसले पैसा बार्गेनिङको थलो बनाउँछ के। त्यही भएर मेरो माग के छ भन्दा अदालत प्रहरी गठन गरिनु पर्यो। नेपाल पुलिस फेल भइसक्यो, अपराध अनुसन्धान गर्न सक्दैन। जेसुकै भन्नुहोस्, विश्वमा चर्चित भन्नुहोस्, उसको इन्टेन्सन अनुसार मुद्दा चलाउने उसको रहर र इच्छा अनुसार, अनि फाइल बार्गेनिङ गर्ने, पैसा कमाउने, खाने। अनि हरेक ठाउँको मुद्दा फाँटमा बस्ने व्यक्तिहरूको 3-3 महिनामा सरुवा हुनु पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो हाकिमहरू सहितको, पुलिसको, सरकारी वकिलको, होइन? अनि अदालतभित्र चाहिँ छुट्टै सर्वोच्च अदालतको मातहतमा रहने गरेर चाहिँ अदालत प्रहरी गठन हुनु पर्यो, नगर प्रहरी जस्तो, जसलाई चाहिँ न्यायाधीशको बराबरको अवस्थामा राख्ने, क्यान्टिनमा गएर खाजा खान पनि नदिने। अनि यो माइतीघर मण्डलामा ल्याएर सरकारी वकिल कार्यालय राख्नु भएन। यो चाहिँ के गरेको भन्दा सरकारी वकिल कार्यालय अदालतभित्रको एउटा अभिन्न अङ्ग हो। के गरियो भन्दा बिचौलिया अपराधीसँग बार्गेनिङ गर्न थलो अदालतभन्दा बाहिर ल्याएर सरकारी वकिल कार्यालय राखिदियो। त्यो सरकारी वकिल कार्यालयभित्र अपराधी पुलिस, अपराधी सरकारी वकिल र अपराधी मुद्दाका अपराधीहरू मिलेर उनीहरूका मुद्दा लुकाउने अनि फसाउनु पर्नेलाई फसाउने, वास्तविक पीडितलाई चाहिँ उल्टो मुद्दा हालिदिने काम गर्यो है। त्यसैले होइन यो अन्याय परेको छैन भन्ने भए पनि एउटा निकाय हुनु पर्यो। यो फरक फरक विषय छन्। साइबर ब्युरो यति पक्षपाती भयो, नेपाल प्रहरी, साइबर ब्युरो, सरकारी वकिल कार्यालय तिनटाले न्यायालय, सरकार सबै कब्जा गरेको छ। हेर्नु है, चलाउनै पर्ने मुद्दा नचलाउने, नचलाउने बनावटी मुद्दा बनाइदिने, अनि फसाउनु पर्ने मान्छे फसाउने, बचाउनु पर्ने अपराधी जसरी पनि बचाउने, यो सबै खेल चाहिँ नेपाल प्रहरी, साइबर ब्युरो र सरकारी वकिलले गरेका छन् है।
निष्पक्ष तपाईँको अनुसार निष्पक्ष न्याय भएन।
न्यायिक सुधारको लागि हामी जतिका व्यक्तिले त यति भोगेका छौँ भने यिनले अरूलाई कति भोगाएका होलान् देशभरि।
हो,
अनि प्रहरीको इन्टेन्सन अनुसार मुद्दा चल्ने, उसलाई चलाउनु लागे नभएका पनि बनाइदिने होइन, थन्क्याउनु लागे चलाउनै पर्ने मुद्दा पनि थन्क्याइदिने। अनि गरिबका मुद्दाका फाइल चाहिँ पुलिस र सरकारी वकिल बसेर बार्गेनिङ गरेर दुनु गाई बनाउने। अनि न्याय त पुलिस र सरकारी वकिललाई यत्तिकै छोड्यो भने,
यो सबै उहाँ कुरा चाहिँ मिडियाहरू पनि धेरै उठ्यो, सरकारको ध्यान जाओस् यसमा भन्न चाहन्छु। किन भन्दाखेरि
सरकारी वकिल कार्यालय, नेपाल प्रहरी र साइबर ब्युरोलाई यत्तिकै छोड्यो भने कहिल्यै पनि देशमा सुशासन कायम हुनै सक्दैन, देश सही तरिकाले चल्नै सक्दैन। जति अन्यायपूर्ण घटना घटेका छन् माइतीघर मण्डलाभरि, जति यो बसाइ छ मान्छेको होइन, जति चिच्याट छ, जति अन्याय छ नि, सबै कारण चाहिँ भित्री कारण बुझेर लग्यो भने हामी जतिका व्यक्तिले खोजी गर्दा सबै प्रहरी, साइबर ब्युरो र सरकारी वकिलको रवैयाले गर्दाखेरि मान्छेलाई चरम अन्याय परिराखेको छ के। यसका लागि पुराना सरकारहरूले आफ्ना उसमा अन्डरमा राखे भनिन्छ नि, तर भित्री रूपमा हेऱ्यो भने पुलिसले सरकार पनि चलाउँदो रहेछ, पुलिसले अदालत पनि चलाउँदो रहेछ। म चाहिँ प्रमाण यथेष्ट भएर आएको छु यहाँ है, नत्रदेखि मलाई कहिले घिसाएर लगिसक्थ्यो होइन। उच्च अदालतबाट मेरो अन्याय गर्ने, मलाई रणबहादुर चन्दसँग सिनामङ्गल होटेलमा बोलाएर थुन्ने, जसले त्यो महिला चाहिँ एकजना टिका खड्का योगी भने पूर्णबहादुर खड्काकी बहिनी, कुन्ती साईकी बहिनी है। अनि ऊ र भक्तपुरको राजीव कार्की पनि यी महेश बस्नेतका कार्यकर्ता रहेछन्। एउटा नारीलाई होटलमा बोलाएर परपुरुषसँग थुनेर पत्रकार लगेर रङ्गेहात फेला भनेर मलाई यहाँ पत्रकारहरू सबैले तपाईँहरू त्यहाँ कसरी पुग्नुभयो त भन्दा त प्रमाण दिएको छ नि त, जिउँदै छन् होइन। हामीलाई यो व्यक्तिले नै त्यहाँ बोलाएको भनेर लेखेर पत्रकारले छापानेर दिएको छ है। यो बोलाउने व्यक्तिहरू चाहिँ यो आइजिपी साहबसँग खाता लाउँदै गरेको यो राजीव कार्की भन्ने बिचौलिया हो। यो कार्की भएकै कारण आइजिपी साहबबाट बचिरहेको छ। एउटा नारीको चिरहरण गर्ने, पटक पटक अर्काको पैसाको खेताला भएर काम गर्ने, अनि हामीलाई घरबारविहीन बनाउने, तपाईँ आफै भन्नुहोस्, नेपाली समाज अनुसार एउटा घरको बुहारीलाई अर्कोसँग रङ्गेहात फेला भन्यो भने घर परिवारले स्वीकार्छ? त्यो अवस्थामा हामी जतिका महिलालाई पुर्याउने यही पुरुष हो। अनि यो महिला हो टिका खड्का भन्ने, यो बलराम बोगटी भन्ने माओवादीको यो चाहिँ किलर रहेछ पहिलेको। अनि यिनीहरूले मेरो हत्या गर्न 40 लाखको चेक बाँडे होइन। यो महिला, यो टिका खड्का, हजुर, यो चेकले त उच्च अदालतले जिल्ला प्रहरी कार्यालय काठमाडौँ, साइबर ब्युरो अनि सरकारी वकिल काठमाडौँ, बानेश्वर प्रहरी वृत्त र जिल्ला प्रशासन कार्यालयलाई यिनीहरूलाई कारवाही गर भनेर परमादेश जारी गरेको छ होइन।
तपाईँसँग त है चेक पनि रहेछ।
परमादेश जारी गरेपछि मैले त्यो परमादेश लिएर सरकारी वकिल कार्यालय पनि गएँ, जिल्ला प्रहरी कार्यालय पनि गएँ, सरकारी के अरे साइबर ब्युरो पनि गएँ। सरकारी वकिल प्रमुखले आदेशै फाल्दैन के भने भन्दाखेरि मैले यहाँबाट ल्याउँछु पोइन्ट, त्यस्ता जाबो न्यायाधीशले जे आदेश गरे त्यो मान्न थाल्यो भने हामीलाई हेपिहाल्छ नि, उसले त जागिर बचाउन पनि जेसुकै आदेश गरिहाल्छ नि मुद्दा परेपछि, त्यसले जे गर्यो भन्ने जे गर भन्यो त्यही गर्ने भन्ने छ हामीले भनेर पुलिस बोलाएर मलाई पक्राउ गरेर थुन्यो। सिंहदरबार पुलिसमा लगेर दिनभर थुन्यो, कारण केही देखाउन सकेन, राति लगेर रत्न पार्कमा छोडिदियो है। मैले त्यो तत्काल उच्च अदालतमा पनि हुलाक मार्फत पठाएँ, मानव अधिकारमा पनि पठाएँ। यो के त उच्च अदालतको आदेश फालिदिन्छ पुलिसले र सरकारी वकिलले। साइबर ब्युरोमा गयो, त्यहाँ हामीलाई प्रवेश निषेध। महेश बस्नेत र स्वागत नेपाल जस्ता पात्र त्यहाँ गएर बयान दिँदाखेरि साइबर ब्युरोको हाकिमसँग सल्लाह मिलाउँदाखेरि उनीहरू उन्मुक्ति पाउँछन्, हो कि होइन भन्नुहोस् त? महेश बस्नेतले साइबर ब्युरोमा बयान दिँदा सकिन्छ, स्वागत नेपाल जस्ताले साइबर ब्युरोमा बयान दिँदा सकिन्छ। हामी जस्ता पीडित एक्ला नारीहरूलाई समेटेर अनि कार्य सम्पादन मूल्याङ्कनमा चाङ थप्छ साइबर ब्युरो र सरकारी वकिलले, तर गर्नुपर्ने
सरकारले चाँडोभन्दा चाँडो सुनिदिउन्। अब यो विविधका उहाँसँग
कारवाही गरेको छ र
हो क्या यो चाहिँ हाम्रो देशले पटक पटक आन्दोलन बिहोर्नु आफैमा दुर्भाग्य हो, अर्थतन्त्रको लागि ठुलो जोखिम पनि हो।
यो चिन्ता हो भने म चाहन्छु।
र मेरो चिन्ता कहाँनिर हो भने मार्क्स जायज हो, तर के भन्दाखेरि मान्छे त ठुलो सङ्ख्यामा आउँछ नि। सुकुम्बासी देशभरिमा त 8-10 लाख 15 लाख कति छ, 15 लाख छ नि माथि छ नि, 15 लाख जनता सडकमा आउँदा कति मान्छेको मृत्यु हुन्छ?
ओके, अब म मेरो पत्रकार भाइलाई भन्छु, अब जनताले के गर्नुपर्ने लु भन्नु, म त्यो अनुसारले मेसेज लगिदिन्छु। पत्रकारले के भन्नु चाहन्छ म त्यही मेसेज लगिदिन्छु। त्यो
पत्रकारले होइन, म जनताको प्रश्नको प्रतिनिधित्व गरिरहेको छु अहिले।
जनताको को जनता, जनताको,
तपाईँहरू अहिले 7 सिटमा हुनुहुन्छ, तपाईँहरू अहिले संसदमा 7 सिट हुनुहुन्छ, त्यो भनेको पर्याप्त सिट होइन।
जनताको होइन, जनताको
तपाईँले त्यहाँ मजाले भन्न सक्नुहुन्छ, सडकमा भन्नुभएको छ त्यो पनि ठिक छ।
होइन, जनताको। अब कहाँ जाने त, कहाँ जाने?
तर
सदन खुलेको छ, अर्डिनेन्स होइन,
कहाँ जाने निकास त तपाईँलाई सोध्छु म, कहाँ जाने अब तपाईँ भन्नु?
राज्यले
सङ्ख्या धेरै आउँदा सडकमा उत्रियो भने मुठभेड हुन्छ, तपाईँहरू कहाँ जाने अब?
है सुन्नु, अन्त के गर्ने?
मेरो प्रश्न हो, कहाँ मलाई प्रश्न गर्नु?
तपाईँले सोध्दैछु त, के गर्ने हामी, के गर्ने तपाईँले भन्नु न त। तपाईँ सदन खुलेको छैन, अर्डिनेन्सबाट तपाईँले कानुन ल्याउँदैछौ, हामी जाने कहाँ? हाम्रो प्रतिनिधि जाने कहाँ बताउनु बस।
सडकमा।
अब सडकमा बढी मुठभेड होला, जे होला, त्यसको जिम्मेवार राज्य हो, किन उसले सुनेन भने हुन्छ यस्तो होइन।
अनि श्रम संस्कृतिको होइन, नेतृत्व संस्कृति, श्रम संस्कृति
एउटा सुन्नु, यो
पार्टीको लोगो लगाएर पार्टीको यसरी पार्टीबाट आइसकेपछि पार्टीले नेतृत्व लिँदैन।
पार्टीले मानव अधिकारको कुरा गरेछ, यहाँनिर राजनीति कुरा गरेकै छैन। यहाँनिर तेरो सिट हामी चाहिन्छ, तिमीहरू यहाँ हट भनेकै छैन। जिम्मेवारी वहन गर भनेर भन्ने
भ्युज पाउने मात्रै हुनुहुन्छ तपाईँहरू, त्यो भन्नुहोस् त।
तपाईँलाई हामी यो यस्तो तपाईँ एन्सर दिनुहुन्छ कि नै त्यो भन्नुहोस् ल, यो नै भिर्छौँ
तपाईँ एन्सर दिनुहुन्छ कि दिनुहुन्न त्यो भन्नु न।
सुन्नुहोस्, त्यसो भए सुन्नुहोस् होला है, कुनै पद सभामुख उपसभामुख भइसकिसकेपछि पार्टीको रहन्छ, त्यो बताइदिनुहोस् त।
हामी। ल ल ल भन्नुहोस्। होइन ल ठिक उहाँलाई ल ल तपाईँ बोल्नुहोस् त, तपाईँलाई प्रश्न आउँछन्, प्रश्नको उत्तर दिनुहोस् तपाईँ बस।
राज्यको हुन्छ। तसर्थ
तपाईँ प्रश्नबाट भाग्दै हुनुहुन्छ क्या?
कसरी तपाईँको एन्सर दिइरहेको छ, तर तपाईँले राइट क्वेसन गर्नु पर्यो के, तपाईँले राइट क्वेसन गर्नु पर्यो, तपाईँले जे मन लाग्यो त्यो यहाँ चल्दैन क्या।
तपाईँले एन्सर दिनै खोज्नु भएन। तपाईँलाई पत्रकारले प्रश्न गर्दै गर्दा तपाईँले किन भाग्नुहुन्छ? अनि तपाईँले राइट प्रश्न गरे होइन, तपाईँको पार्टीका अध्यक्षज्यूले फेसबुकमा स्ट्याटस लेख्ने, तपाईँको पार्टी अध्यक्षले फेसबुकमा स्ट्याटस लेख्ने, अनि त्यो
त्यही भन्नु।
तपाईँहरू आफै पाउने आफैको एन्सर क्वेसन हो
कुरा चाहिँ के हो त नि?
सुन्नुहोस् न, तपाईँले चाहिँ के गर्नुभयो भने प्रश्नको प्रतिवाद मात्रै गर्नुभयो, जवाब चाहिँ दिनु भएन क्या।
तपाईँहरूको, जवाफ दिइरहेको छ।
व्यवस्थापन गरिसकेपछि गरेको व्यवस्थापन जुन छ खानाको जो गरिरहेछ होल्डिङ जक्सनमा, यो केवल नाटक मात्र हो? त्यसो भए सरकारले गरेको
नाटक म भन्दिनँ, उहाँले के को हतार? मेरो प्रश्न राज्यलाई छ। तपाईँले आज जुन झमेला बोकिरहनु भएको छ नि, तपाईँले यो बिना झमेला गर्नु सक्छ त? Why you didn't do? मेरो प्रश्न त्यो छ। अहिले खाना ल्याऊ, होल्डिङ रुमलाई ल्याऊ, टेन्टमा राख, परिवारलाई राख, स्कुल भत्काऊ, मन्दिर मस्जिदहरू भत्काऊ, गुम्बा भत्काऊ, अनि then you'll चाहिँ उहाँलाई हामी सेटल गर्छु। You should.
तपाईँले एउटा मानव अधिकारको पढ्नुपर्छ है मेरो पत्रकार भाइ।
यो 81 साल 22 गतेको घटना।
हस्पिटल लगेर फेरि यहाँ आउन बाध्य भयो।
अब अहिले यी 83 साल हुँदा पनि यो यस्तो दोहोरिँदैन।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो तपाईँ? कहाँको घटना हो यो?
यो सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 को घटना हो।
उसले उपचार केही गरेन,
घटना घटाउने यिनीहरू सुनसरी
अनि सरकारले के रियाक्सन लिएको छ? यसको एक्सन लिएको छैन?
छैन, केही गर्नु भएन।
के भन्छ? निवेदन हाल्नु भयो किन प्रहरीमा?
उहाँ सुनसरीमै हालेको छु, उहाँबाट पनि त्यति धेरै आएको छैन।
के भन्छ अहिले? ए
अदालतसम्म जाँदा पनि मेरो कुरा सुनाइ भएन, सिडिओ साहबसँग कुरा पुग्दा पनि मेरो कुरा सुनाइ भएन। उपचारमा अब मेरो एकदम गाह्रो अवस्था छ, मेरो स्थिति छैन उपचार गर्ने, एकदम नाजुक अवस्था छ। म एकल महिला पनि हो, मेरो छोरी छिन् सानो।
हुन्छ,
छोरीको
जाँदै र
उहाँको बुलडोजर, तपाईँले भनेको शब्दमा बुलडोजर चल्दै गर्दा 3 जनाको त आत्महत्यापछि मृत्यु भयो, यो दुःखद छ। तर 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 होइन, दुःखद छ, दुःखद भनेको दुःखद एकछिन होइन, दुःखद छ भनेपछि त दुःखद छ होइन, तर चाहिँ तर चाहिँ अब अहिले यो आन्दोलनमा फेरि
दुःखद मात्रै न भाइ, लाइटली नलिनु भाइ, नो हुँदैन, दुखित मात्रै हुने। त्यसको बारे के गर्ने? म तपाईँलाई सोध्छु होइन, आज यो मान्छे मरेको हकमा हजारौँ लाखौँ मान्छे भूमि घरविहीन भएको बेलामा, बच्चाहरू स्कुलदेखि आउट भएको बेलामा तपाईँ यसको जवाब दिनु। राज्यले तपाईँले के भन्नुहुन्छ? पत्रकारले पहिलाको जोसले सुरु गर्यो त्यसको आन्सर गरौँ, त्यहाँबाट सेकेन्ड अर्को कुरा आउँछ।
कुरा गरौँ न।
राज्यको जिम्मेवार तपाईँ पत्रकार भाइले मलाई जवाब अन्त गर्यो, राज्यले गरिदियो
घाँस बाँस कपासको त पहिलो ग्यारेन्टी हो नि राज्यले दिनुपर्ने। मैले गरेन, तपाईँहरू आउनु भएको छ, माग पवित्र छ भन्दैछु, तर कुरा के भने नि, तर तपाईँहरूले ठुलो मासलाई सुकुम्बासीहरूलाई सडकमा उतार्दै गर्दाखेरि अथवा उत्रिँदै गर्दाखेरि चाहिँ मान्छेको मृत्यु भयो भने आन्दोलनमा त मान्छेको मृत्यु हुन्छ हेर्नुहोस्, अनि मृत्यु भयो भनेदेखि अब नेतृत्व गर्नेलाई त जेल लाने हो।
होइन? अरू ठाउँमा त्यो त हामीलाई थाहा छ त होइन?
एकैछिन, योभन्दा अगाडिको जेनजी आन्दोलनमा नेतृत्वविहीन आन्दोलन थियो, पुस्ताको आन्दोलन थियो, जहाँ कसैलाई पनि जेल हालिएन, पछि आगोजनीमा संलग्न मात्रै जेल हालियो होइन र, किनकि सिधै दोष प्रहरीमाथि र सरकारमाथि गयो। तर अब चाहिँ सडकमा कोहीको मृत्यु भयो भने यो सुकुम्बासीको हकमा सिधै जेलमा हाल्ने त अब नेतृत्व गर्ने अर्थात् हर्क साम्पाङलाई होला।
आज 70 हुँदैन।
अनि तपाईँले आफ्नो पार्टीको मान्छेलाई हर्क जेल हाल्ने
हर्क साम्पाङज्यूले मानव अधिकारको आवाज उठाएको छ, तपाईँ यो नबिर्सिनु होला। उहाँ पसिना बगाउने हो, खुन बगाउने होइन। उहाँले तपाईँले हर्कवादको सिद्धान्त पढ्नुहोस्, हाम्रो अलग छ। हामी पसिना बगाएर आएको पार्टी हो, अरू जस्तो होइन नि। आगो जलाएर जेलमा गएर मान्छे मारेर आएको पार्टी नै होइन। र यो न्यारेटिभ तपाईँ रङ बदलिरहनु पर्छ। हामी खबरदारी चाहिँ हमेसा गरेछौँ।
होइन, मेरो नेरेटिभ रङ भन्दा अब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीबाट आउनु भएको छ माइतीघर मण्डलामा सुकुम्बासीको पक्षमा होइन।
नमस्कार।
यो खासमा सरकारले चाहिँ डिजिटल लगत सङ्कलन गरिरहेको छ अहिले सुकुम्बासीहरूको भनेर समाचार आइरहेको छ। होल्डिङ जक्सनमा चाहिँ राम्रो खानपिनको व्यवस्था र पढाइको व्यवस्था पनि त्यहीँ गरिरहेको छ भन्ने समाचार आइरहेको छ। यही बावजुदका बिचमा पनि तपाईँहरू सडकमा आउनु कारण चाहिँ के हो खास?
पहिला तपाईँले मान्छेलाई जडाबाट उखाडेर फ्यालिदिने अनि व्यवस्थापन गर्ने भन्ने मिल्छ? This is the process. हामी त प्रोसेसको कुरा गरिरहेछौँ भाउ, हामीले यसको विरोध भनेको होइन नि। ठिक छ, यो देशलाई बनाउनुपर्छ, ब्युटिफिकेसन गर्नुपर्छ, सहर बनाउनुपर्छ मान्छु, तर यसको मतलब यो होइन कि गरिब दुखी हिजो पचासौँ सालदेखि बसेकोलाई उठाउनेहरू अनि उनीहरूलाई होल्डिङमा लगेर राखे, उनीहरू के नेपाली जनता होइन? They don't have the right. उनीहरूको आफ्नो डिग्निटी छैन, प्रेस्टिज छैन, उसको अधिकार छैन, उसको ह्युमन राइट छैन, सबै छ त। तपाईँहरू पत्रकार भाइलाई पनि म के भन्छु, राज्यले गरिरहेको छ नभन्नु न, गर्नु अगाडि यो डोजर चलाउनु अगाडि गरेकोलाई चाहिँ हामी मान्ने हो के भाउ? अहिले पनि त्यही भनिरहेको छु, अगाडि गरिदिएको भए के हुन्थ्यो? I will ask the पत्रकार भाइलाई यही कुरा आज होल्डिङ रुममा राख्नुभन्दा अगाडि उहाँहरूलाई पहिला आफ्नो ठाउँ ठाउँ बनाएर राखिदिएको के हुन्थ्यो? राज्यले खाना बनाएर दिनु पनि पर्थेन त्यति बेला, उहाँले आफ्नै घरमा बनाएर खान्थ्यो। तर आज यो नौटङ्की किन?
ए नौटङ्की गरिरहेको छ अहिले यो। यो प्रोटेस्ट गरिरहँदाखेरि चाहिँ हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीले सुकुम्बासीको पक्षमा आन्दोलन गरिरहँदा उत्रिरहँदा होइन, आन्दोलन गरिरहँदा उत्रिरहँदाखेरि चाहिँ तपाईँले टायर बलेको र त्यहाँ मुठभेड भएको विभिन्न ठाउँमा कोहलपुरमादेखि लिएर सुनसरीमा तपाईँलाई मैले भनिहालेँ।
आन्दोलन ओके।
अब भोलि बिहान भवितव्यमा चाहिँ केही घटना घट्यो, मान्छेको मृत्यु भयो भने अब नेतृत्व के हर्क साम्पाङले लिएपछि जिम्मा लिनुपर्ने उहाँले भयो भने के उहाँको राजनीति रहिरहला?
म एउटा कुरा भनौँ,
यसको जोखिम त व्यापक हुन्छ नि, होइन र?
जोखिम हुन्छ, तर हरेकचोटि राज्य परिवर्तन के भएको छ त? तपाईँलाई राज्यमा जब मान्छेले आफ्नो आवाज उठाउँछ दमन त भएकै हो नि त। नयाँ कुरा के छ?
ए मान्छे मर्छन् त्यो सामान्य कुरा हो भन्न खोज्नु भयो।
मैले भन्दिनँ राज्यले जिम्मेवार, उहाँले यो नगरेको आज यो मान्छे बाटोमा उत्रिन्थ्यो।
तर सडकमा चाहिँ श्रम संस्कृति पार्टीले नेतृत्व लिइरहेको छ नि त अहिले त।
होइन, अहिले त्यो खबरदारी हो भयो।
होइन, अरू कुन पार्टीले लिएको छ भन्नुहोस् त मलाई। श्रम सुकुम्बासीको पक्षमा केवल अहिले श्रम संस्कृति पार्टी आएको छ। यो म सत्य बोलेँ नि यो कुरा।
किन आयो? किन आयो तपाईँले?
यदि श्रम होइन किन आयो, राम्रोसँग आयो हामीले बुझेका छौँ।
किन आयो?
तर अब नेतृत्व बालेन के अरे यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङले गर्दै गर्दाखेरि चाहिँ भोलि बिहान कोही मान्छेको मृत्यु भयो भने टायर बाल्ने काम सुरु भइसक्यो, मुठभेड सुरु भइसक्यो, लाठीचार्ज सुरु भइसक्यो, अनि मान्छेको मृत्यु भयो भने के हुन्छ?
ओके,
नेतृत्व गर्ने मान्छेलाई जेल हाल्नुहुन्छ नि, अनि हर्क साम्पाङलाई जेल पठाउने?
म एउटा कुरा भनौँ। न, म अर्को भन्छु। आज जनता यति आक्रोशित हुने कारण तपाईँ थाहा छ डोजर चलेकोमा मान्छेले कतिजनाले सुसाइड गर्यो। अब यसको लागि राज्य जिम्मेवार हुने कि नहुने?
तिनजनाले।
यस, बस पहिला त्यहाँ जाउँ, कहाँबाट सुरु भएको छ त्यसकोबाट कुरा गरौँ। त्यो पछि हुने कुरा we are not accountable, हामी अकाउन्टेबल हुन्न।
ए भनेपछि पहिला मान्छे बचाउनु पर्यो बस।
तर राज्य बचाउनु पर्यो, मैले त्यही भन्दैछु। पहिला राज्यले गरेको गल्ती स्वीकारौँ, त्यो सबै थमिन्छ। तपाईँ
15 गते राजावादीको आन्दोलनमा मान्छेको मृत्यु भइसकेपछि कसलाई पक्राउ गरियो? दुर्गा प्रसादलाई होइन?
तर त्यो त होइन, होइन, त्यो होइन, त्यो त आन्दोलनमा उनीहरू उत्रेको थियो, कसैले केही गरेको थिएन राज्यले।
एकछिन आयोजक को थियो? नेतृत्व कसले गरेको थियो? उसलाई होइन? मेरो चिन्ता चाहिँ हो यो प्रश्न भन्दा पनि।
त्यो त उनीहरूको पोलिटिकल र्याली थियो। प्लिज रिमेम्बर the difference है, त्यो पोलिटिकल र्याली थियो। तर आजको यो मानव अधिकारको हकको लागि यो हामी खबरदारी हो राज्यलाई, यो चिज बुझ्नु पर्यो। Don't compare with that rally. त्यो कहाँबाट फन्डेड र्याली थियो त्यहाँ पनि हामीलाई थाहा छ, but let me not speak about it.
A funded rally थियो त्यो।
बस, I will not finished because
हस्, thank you.
टाइममै चाहिँ किन विद्रोह गर्नुभयो? किन गरिबलाई चाहिँ त्यहाँ बसेको ठाउँबाट चाहिँ निकालेर सडकमा फाल्नुभयो? कसैलाई चाहिँ के हो दालमा चाहिँ पिठो घुमाएर खुवाइरहनु भएको छ। आवाज तपाईँहरूले सुन्नु भएको छ कि छैन? कि तपाईँ सबै पत्रकार, सबै चाहिँ म भन्दिनँ, कोही कोही बोल्नु भएको छैन है, कि तपाईँहरू कानमा ठेडी लाउनुहुन्छ? ठेडी लाउनुहुन्न होला नि त।
होइन, सरकारी जग्गामा बस्नु भएको थियो नि उहाँहरू। सरल जवाफ के छ भने सरकारी जग्गामा बसेकालाई हटाइयो बस।
सरकारी जग्गामा बस्नु भएको थुप्रो हुनुहुन्छ होला होइन?
तपाईँले आज यो ठुलै आन्दोलन गर्छौँ भन्नुभएको थियो, दुई चारजना आएर अलिकति हल्ला गर्नु।
यो सुन्नुहोस् न, मैले भनेको थिएँ, मेरो निकाल्नुहोस् त, यहाँ पिन्साले बोलेको निकाल्नुहोस् त।
होइन होइन, हिजो पार्टीले भने हो नि
यस्तो
तपाईँ पार्टीबाट आइसकेपछि प्रश्न पार्टीको आउँदैन त, फेरि तपाईँको मात्रै कुरा आउँछ यहाँ।
कि तपाईँको
जब मान्छे स्वतन्त्र हुँदैन नि तब प्रश्न पार्टीको आउँछ।
तपाईँ व्यक्ति होइन कि श्रम संस्कृतिको एउटा श्रमदाता हो कि।
हजुर, यो सानो छैन है, यो ठुलो छ क्या। एकजना व्यक्ति नै सुन्नुहोस् न,
सबैजना धेरै हो।
हाम्रो क्यामेरामा अटेन के।
सुन्नुहोस् न, तपाईँ पत्रकारै हुनुहुन्छ त यहाँ टन्नै भएन, पुगेन।
पत्रकार तपाईँहरूको श्रमदाता हो त।
तपाईँको श्रमदाता सुन्नुहोस् न, श्रमदाता भनेको के हो एकचोटि भनिदिनुहोस् न। साह्रै तपाईँको श्रमदाता भनिदिनु, तपाईँको श्रमदाता भनिदिनु, म श्रमदाता भनेको के हो भनिदिनुहोस् न।
अङ्ग हो।
तर एउटा कुरा नि, तपाईँ त पार्टीकोबाट आउनु भएको छ नि त यहाँ माइतीघर मण्डलामा।
आज चाहिँ म पार्टीबाट छु, तर 30 वर्षदेखि मानवताको लागि लडेर आएको मान्छे हो भाउ म होइन नि। आज तपाईँले पार्टीमा देख्नु
को निम्ति हामी पहल गर्छौँ। ल
अस्पताल लगेर खाना मलाई यहीँ बसेको थिएँ रोडमा आएर मैले उतातिर न्याय नपाइसकेपछि म यहाँ माइती घरमा आइसकेपछि
एउटा सांसद आएको सो हामी बुझिदिन्छौँ के रहेछ, के भएको हो, किन उपचार भएन। त्यसपछि सरकारसँग हामी पहल गर्छौँ, हाम्रो तर्फबाट बुझेर सहयोग गर्छौँ। ल यति भने यहाँलाई, किनभने यो फाइल हेर्नुपर्छ क्या मैले एकचोटि। ल हस् हस्।
मलाई हान्नु भएको छ। जुन मान्छे हुनुहुन्छ मलाई यो एक्सिडेन्ट गराउने वडा अध्यक्ष हुनुहुन्छ, उहाँ वडा अध्यक्षलाई चाहिँ म यही मिडिया मार्फत भन्दैछु कि वडा अध्यक्षलाई जसरी पनि पक्रेर चाहिँ यहाँ माइती घर मण्डलमा म आएको छु, यहीँ ल्याउनु पर्छ।
म अहिले एकछिनमा आउँछु, मेरो नम्बर अनि म अहिले एकछिन आउँछु। किरण दाइ अहिले आउँछु म अहिले आउँछु है। मैले अस्ति नम्बर पाएको थिएँ पाउन त, मैले कुरा नि गरेको थिएँ यो विषयमा, उहाँहरूसँग कुरा नि गरेको थिएँ। अनि अहिले म नम्बर लिन आउँछु, मलाई एकचोटि भोलि नभए पर्सि भेट्न आउनु ल। त्यो।
अब तपाईँ सडकमा आउनुभयो, तपाईँको उद्देश्य, तपाईँको एउटा माग छ, त्यसमा हामी पवित्र छ, त्यसमा हामी गएनौँ। तर के भन्दाखेरि देशैभरि चाहिँ अहिले सुकुम्बासीहरू आतङ्कित हुनुभएको छ कि अब सुनसरीदेखि लिएर सर्लाहीदेखि लिएर टायर बाल्ने कामहरू र विद्यार्थीलाई साना बालबालिकाहरूलाई स्कुल ड्रेसमै उतारेर चाहिँ सरकारको विरुद्धमा नाराबाजी भइरहेछ। पक्कै पनि यो त गलत भयो होला नि।
त्यो चाहिँ गलत, जुन चिज गलत म गलत भन्छु, सत्यलाई सत्य भन्छु। र तपाईँले अहिले देशभरि जुन चाहिँ डोजर आतङ्कले मान्छे एकदम भएको छ नि, उहाँको लागि मैले एउटा प्रोसेस गरेको छु।
त्रसित हुनुभएको सत्य हो।
मैले उहाँलाई एउटा पिटिसन फाइल सबैजनालाई मैले पिटिसन फर्महरू दिएर जिल्ला के अरे सिडिओ कार्यालय, आफ्नो वडा अध्यक्ष, नगरपालिकामा दिनु भनेर चाहिँ भनेको छु। र आज त्यहाँ चाहिँ के भयो भने आज राज्यलाई जनताले नै पिटिसन दिएको छ कि यो बन्द गर भनेर। अब प्रश्न राज्यमाथि छ, तपाईँले जनताको पिटिसनलाई मान्ने कि नमान्ने, कि त्यो माथि पनि बुलडोजर चलाउने। अब मैले राज्यलाई अङ्कुश लगाइदिएको छु।
मानव अधिकार आयोगले सुकुम्बासी बस्तीहरूमाथि मानव अधिकार उल्लङ्घन भयो भनेर बोलेको त छैन।
यस, उनीहरूले बोलेको छैन, त्यसै कारण हामीले उनीहरूलाई विज्ञप्ति दिइसक्यौँ।
अनि मानव अधिकार आयोग जसले मानव अधिकार उल्लङ्घनको विषयमा बोल्छ, मानव अधिकार बोलेको छैन, तपाईँहरू उल्लङ्घन भयो भनेर बोल्नुहुन्छ, हामीले कसरी पत्याउने?
नपत्याउने, यतो बस्ती उजाड भएको चाहिँ पत्याउने कुरा के छ? त्यो हेर्ने कुरा हो, देख्ने कुरा हो।
होइन, उजाड भएकै त छ, डोजर चलेको छ, खाली भएको छ,
अन्त बस, अन्त पत्याउने कुरा भएन, खाली भएछ। अन्त त्यो मान्छे को हो? त्यो जङ्गल हो, जानवर बस्थ्यो त्यहाँ।
गलत हो कि सही हो होइन कि हामीले प्रश्न रेज गरेर आयो क्या तपाईँलाई मैले।
मैले यहाँलाई पनि सोध्दैछु भाइ, I'm asking you a question, is that a right? पहिला तपाईँले उनीहरूलाई सेटल गराउने अनि डोजर चलाऊ भन्दैछु त, हामी कहाँ भनेछु नाइ भनेर।
भनेपछि प्रक्रिया मिलेन भन्ने हो, पहिला व्यवस्थापन अनि विस्थापन हुनुपर्ने होइन।
यस
त्यसो भए
यस।
यो मुख्य पोइन्टहरू मात्रै राखेको यहाँ होइन, यी सबै विषय चाहिँ अलिक गहन नै छन्, अनि जोसुकैले बुझ्दैन, अलि गहिरो तरिकाले बुझ्नु नि होइन। जातिगत आयोग बिना हामीले न्याय पाउँदैनौँ भने हामीलाई पनि चाहियो नि।
ए ठिक छ, ठिक छ।
हुनुहुन्छ कि बालेन सरकारले यसरी काम गर्दै हुनुहुन्छ, उहाँमाथि उहाँको ज्यान नै जोखिममा छ।
उहाँ राष्ट्रको लागि सही हुनुहुन्छ भने उहाँले एउटा अभिभावकको रूपमा राजतन्त्र राख्नुपर्छ अब, होइन? राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। राजा अहिले बालेनले गर्दै गरेको, अहिलेसम्म गर्दै गरेको काम लगभग राजाबाट सबै सपोर्ट मिल्ने खालका काम छन्। यी राष्ट्रपति र दलगत प्रतिनिधिहरूले कहिले पनि गर्दैनन्। उहाँ राष्ट्रवादी हुनुहुन्छ र देशकै हितमा हुनुहुन्छ भने राजा राख्न हिचकिचाउनु उहाँले हुन्न। जब यो देशमा राजतन्त्र चाहिँदैन भनेर विरोध गर्छन्, त्यो व्यक्ति नेपालको हितमा छैन, विदेशबाट परिचालित छ भनेर प्रमाणै त्यही हुन्छ। बालेन देशको हितमा हुनुहुन्छ भने राजतन्त्र पुनर्स्थापना गर्नुहोस्, एउटा इतिहास पनि बन्छ, उहाँको असल अभिभावक पनि बन्छ, उहाँले चाहेका काम सबै पुरा गर्न सक्नुहुन्छ, राजाले उचित सल्लाह पनि दिन्छन्, तर दलका प्रतिनिधिले दिँदैनन्। राजनीति दलै खारेज गरिदिनु नि, म चाहिँ त्यो दिनभन्दा खुसी केही पनि हुन्न। हेर्नुहोस्,
अब तपाईँले नि त्यो महेन्द्र, पूर्व राजा महेन्द्रको शैलीमा पोसाक लगाएर चाहिँ अगाडि बढे, कार्यशैली त्यस्तै देखियो भन्दैमा चाहिँ राजै ल्याउलान् भन्ने आश गर्नुभयो, यो कुनै तर्क भयो?
होइन, यस्तो यस्तो मैले भन्न खोजेको यही हो अहिलेको तर्क। महेन्द्रको पोसाक लाउँदैमा प्रधानमन्त्री हुँदाखेरि त्यहाँ 108 जना पण्डित पुरोहित लामा राखेर शपथ ग्रहण गर्दैमा हाम्रो हिन्दू राष्ट्रको पहिचान रहँदैन, राजतन्त्र पुनर्स्थापना हुँदैन।
हो गर्दैमा
त्यो चाहिँ संवैधानिक रूपमा, व्यावहारिक रूपमा एक्सन गरेर देखाएर उहाँले ल्याउनुपर्छ। आज बालेनले 108 जना पण्डित पुरोहित राखेर शपथ ग्रहण गर्दै गर्दाखेरि उहाँको पहिचान हो, त्यो देशको पहिचान होइन। बालेनको निजी पहिचान राज्य कोषमा गरियो खर्च होइन। उहाँ साँच्चीकै वैदिक सनातन हिन्दू राष्ट्रप्रति प्रेरित हुनुहुन्छ भने उहाँले गुमेको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गरेर देशको नाम राख्न राज्य कोष खर्च गर्नु पर्थ्यो, निजी नाम राख्न खर्च गर्नु भएको छ। तपाईँको मनभित्र छ नि त्यो पुनर्स्थापना गर्नु नहिचकिचाउनुहोस् होइन। तपाईँले आज गर्दै गरेको कामले वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गरेर संवैधानिक रूपमा त्यो कामलाई बाँध्नु भयो भने, कानुनी रूपमा बाँध्नु भयो भने त्यो काम बलियो भयो।
हजुर।
होइन भने भोलि एउटा क्रिस्चियन प्रधानमन्त्री भएको बेला 108 जना पास्टर राख्ने बाटो खोल्नु भएको, खोल्नु भएन उहाँले। त्यो कुरामा हामीले
जनताले बुझ्ने भाषामा चाहिँ तपाईँ चाहिँ बालेन सरकारको डोजर रोकिनु भएन, देशभरि जानु पर्यो, आफ्नो निर्वाचन क्षेत्रमा पनि जानु पर्यो भनेर तपाईँ पुस गर्न आउनु भएको हो।
बिल्कुलै मैले त्यही गरेको, तर अवैध स्थानमा लाल पूर्जा दिएको छ गैर कानुनी रूपमा भने ती पनि भत्काउने। तर त्यो व्यक्ति सुन्नु,
अब तपाईँलाई त कमसेकम अवैध रूपमा लाल पूर्जा दिएको ठाउँ थाहा छ भने सरकारलाई थाहा नहोला, इन्जिनियर होइन हाम्रो प्रधानमन्त्री, इन्जिनियरलाई थाहा नहोला?
थाहा पाएर बुझ पचाउनु र बचाउनु फरक हुन्छ नि त। थाहा नपाउने कुरै हुँदैन सरकारले, सरकारलाई थाहा हुन्छ। जसरी यहाँको गगनचुम्बी महल लाल पूर्जा भए पनि भत्काउने काम अस्ति गरिएको छ नि, धेरै व्यक्तिका गरिएको छ नि, त्यसै गरेर अवैध ठाउँमा गलत तरिकाले लाल पूर्जा दिएका घर भत्किनु पर्छ, तर त्यो नागरिक पीडित हुन्छ। किन भन्दा त्यस्तामा तपाईँ हामी पनि पर्न सक्छौँ, किनेको सम्पत्ति खर्च गरेको हुन्छ।
पर्न सक्छ।
त्यसमा के गर्ने सरकारले भन्दा समस्याको समाधान सबैतिर छ। त्यो बेलामा त्यो लाल पूर्जा कसले दियो, दिन नआउने लाल पूर्जा कसले दियो, मालपोतको हाकिम को थियो, नापीको हाकिम को थियो, वडाध्यक्ष को थियो, पालिका मेयर को थियो, भूमि मन्त्री को थियो, सहरी विकास मन्त्री को थियो, है, त्यो बेलाको प्रधानमन्त्री को थियो, त्यसको अन्डरमा देश हुन्छ नि।
तत्कालीन समयको
अहिले काहीँ पनि त्यसरी अवैध लाल पूर्जा वितरण गर्यो भने बारे नै पर्छन् भने त्यो दिन अवैध लाल पूर्जा वितरण गर्ने को प्रधानमन्त्री थियो, ती सबैको सम्पत्ति चाहिँ हडपेर तिनीहरूको क्षतिपूर्ति दिनुपर्छ है।
तपाईँले त फरक कुरा गर्नुभयो, राज्य कोषबाट व्यवस्था गर्ने कुरा छँदै थियो। तपाईँले भन्दै हुनुहुन्छ कि प्रशासकहरूबाट नि र नेताबाट असुली गर्नुपर्छ।
होइन, उनीहरूबाट असुली गरेन भने त यो काम त भोलि पनि भइरहन्छ नि। अवैध ठाउँका लाल पूर्जा घुस खाएर दिने होइन, बनाइदिने, नापेर मालपोतले नक्सा नबनाइदिई पास नगरिदिए त त्यो जग्गा त हाम्रो नाममा त आएन नि। के आधारमा गरिदियो त त्यसले? कुनै नेताको पावरले गर्यो कि केले गर्यो कि? ती सबै कुरा चाहिँ खोतालेर उनीहरूको चाहिँ सम्पत्ति जफत गरेर क्षतिपूर्ति दिनुपर्छ, राज्य कोषबाट पाइँदैन। हेर्नु, एउटाले अवैध काम गर्ने, अर्को राज्य कोष खर्चिरहने, यही क्रम चाहिँ सहकारीमा पनि भएको छ। सहकारी चलाउने एउटाले, ठगी गर्ने एउटाले, टन्नै कमाउने, देश विदेशमा जाने, त्यही सहकारी ठगीका व्यक्तिहरू रासोपाभित्र संसद भएर आएका छन्। सहकारी ठगीभित्रका यो जीबी राईबाट जग्गा खरिद गर्ने महिला सुनसरी कहाँबाट, सप्तरी कहाँबाट एकजना महिला, जीबी राईबाट चाहिँ सहकारीको जग्गा खरिद गर्ने एकजना महिला रासोपाले संसद बनाएको छ।
जीबी राईको
उनीहरू ठगेर खानेर सम्पत्ति कमाउने होइन, अनि हाम्रो राज्य कोष खर्च गरेर उनीहरूले ठगी गरेको तिर्न थाल्यो भने राज्यले कहिलेसम्म धान्छ? त्यही भएर जनताको पसिनाबाट सहकारी ठगेको पैसा पनि दिन पाइँदैन। यिनीहरूले त पपुलारिटी कमाउँछन्, यिनीहरूले त भोट ब्याङ्क बनाउँछन् सहकारी पीडितहरूलाई, यो भूमिहीन पीडितहरूलाई, तर राज्य कोष कति जान्छ? हामीले त सबैतिर खबरदारी गर्नुपर्छ यो विषयमा। हेर्नुहोस्, राज्य कोष खर्च गरेर कसैले गरेको अपराधको क्षतिपूर्ति दिन पाइँदैन। जो अपराधी थियो तिनीहरूको सर्वस्व हरण गरेर क्षतिपूर्ति दिनुपर्छ।
भन्दै हुनुहुन्छ कि हर्क साम्पाङले सुकुम्बासीलाई बोक्नु, एजेन्डालाई बोक्नु भनेको उल्टै बालेनलाई फाइदा हो।
दोहोरो घाटा सुकुम के अरे हर्क साम्पाङलाई दोहोरो घाटा, यो सरकारलाई दोहोरो फाइदा।
हजुर,
तर मलाई के लाग्छ भने बालेनको इन्टेन्सन चाहिँ अब रासोपाभित्रै बालेन का रासोपा नै बाधक भइरहेको देखिन्छ यो विषयमा। यो सडकमा ल्याएर उचाल्नेहरूमा रासोपाका संसदहरू छन्, हर्क साम्पाङलाई मात्रै दोष नलगाउनुहोस्।
यी रासोपाका सांसदले सडकमा उचालिरहेका छन्, तपाईँ के कुरा गर्नुभएको?
रासोपाका संसदहरू जसको घर पर्यो, जसको घर पर्यो तिनीहरूले यहाँ चाहिँ हर्कको नाममा उनीहरूले पनि यहाँ उनीहरूका लडाकुलाई थुपारेका छन् सडकमा।
केपी खनालको त पर्यो एउटा,
यो
केपी खनालले मान्छे पठाएका छन्, तपाईँले फेरि यो आरोप निराधार भएन?
समग्रमा रासोपाभित्रबाट बालेनको विरुद्धमा सडकमा नारा ल्याइएको छ अहिले है।
यो के श्रम संस्कृतिको नामबाट कार्यकर्ताको हिसाबले?
यो कुरा गहिरो रूपमा बुझ्नुहोस्, श्रम संस्कृतिको नामबाट अनि सरकारकै नामबाट त ल्याउनै मिलेन नि त, तर भित्र रूपमा हर्क साम्पाङलाई रासोपाका 7-8 जना संसदको पनि सहयोग प्रष्ट रूपमा देखिएको छ है।
त्यो त मिलेन।
अनि त्यहाँभित्र अब के भयो भन्दा रासोपाका संसदभित्र यति धेरै बिचौलियापन होइन, हिजो देख्दा सुकिला मुकिला चट्टको परेका अनुहार मिठो बोली भएका जतिले जति ठाउँ कब्जा गरे नि, बालेनका बाधक आज तिनै भइरहेका छन्। तर बालेन सही हो भने हिजो बालेनले सही तरिकाले नै यो चाहिँ सुकुम्बासी व्यवस्थापन भन्दा पनि अवैध बस्तीको चाहिँ व्यवस्थापन गर्न खोजेको देखिन्छ होइन, उठाउन खोजेको देखिन्छ। यसमा चाहिँ बालेनले एउटा पूर्वाग्रही भएर काठमाडौँभित्रको मात्रै गर्न भएन, बालेनको निर्वाचन क्षेत्रको पनि उठाउनु पर्यो, रविको निर्वाचन क्षेत्रको पनि उठाउनु पर्यो। उदाहरणको लागि बालेनको निर्वाचन क्षेत्र चुनावकै बेला देखिहाल्नु भएको थियो, त्यहाँ लगभग आधा जनसङ्ख्या सुकुम्बासीको होला, रविको पालिकामा छ।
कमल गाउँपालिका। हजुर,
रविको पालिका चितवनमा चाहिँ पहिले प्रचण्ड र रेणु दाहालले भोट ब्याङ्क बनाउनको लागि देवघाट विकास क्षेत्र विकास समितिको र गणेश थानको जग्गा 5 वर्ष अगाडि लाल पूर्जा वितरण गरेको छ, अवैध लाल पूर्जा वितरण गरेको छ प्रचण्ड र रेणु दाहालले। त्यो छानबिन हुने कि नहुने? यहाँ लाल पूर्जा भएका घर पनि अवैध स्थानमा अवैध तरिकाले लाल पूर्जा दिएको भनेर लडाइएको छ नि, त्यो नजिरले त्यहाँ पनि त्यो अवैध तरिकाले भोट ब्याङ्क बनाउनको लागि दिएका लाल पूर्जा भएका घर लडाउने कि नलडाउने? मेची महाकालीमा एउटै व्यवहार गर्ने कि नगर्ने बालेनले? पशुपति क्षेत्र विकास कोषको गोठाटार 8 को जमिनमा चाहिँ सुकुम्बासीको नाममा सबै त्यो जमिन सिद्ध्याउने काम गरेछ, त्यो लबडाँडा के के भन्छ, त्यहाँ बस्ने ती अवैध रूपमा बसेका ती एमाले काङ्ग्रेस माओवादीका जत्था सुकुम्बासीहरूले त्यहाँको बालुवा उत्खनन गरेर रातभर बेच्छन् होइन। त्यो कुरालाई हेर्ने कि नहेर्ने? पशुपति क्षेत्र विकास कोष र त्यहाँको वडा नम्बर 8 को वडाध्यक्ष सहित भएर त्यहाँ भाडा लगाएका छन् त्यो गोठाटार 8 को जग्गा पशुपति विकास समितिको, ती हेर्नुहुन्छ कि हेर्नुहुन्न?
तपाईँलाई सबै थाहा छ देशभरि सुकुम्बासी बस्ती कहाँ के कति छ भनेर सबै थाहा छ तपाईँलाई?
होइन, हामीले धेरै खोजी गरे हो नि त। उहाँ झापामा चाहिँ एउटा महेन्द्र मावि भन्ने विद्यालय छ, त्यसको लगभग 20 बिघा 22 बिघा जग्गामा सुकुम्बासी बस्ती बसालेका छन् एमाले काङ्ग्रेस माओवादीहरूले। त्यहाँ चाहिँ यो मोही बनाएर राखेका हुन्। हो, त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्न उहाँले? यो चाहिँ बिर्तामोडबाट भद्रपुर जाँदाखेरि बाटैमा हाइवे नै छोएको स्कुल छ, त्यसको धेरै बिघा जमिन छ। पहिला चाहिँ स्कुलकै जमिनको अन्नले टिचर पाल्नुपर्ने अवस्था रहेछ। पञ्चायतकालमा टिचर पाल्नको लागि व्यवस्था गरिएको जग्गा अहिले चाहिँ त्यहाँ एमाले काङ्ग्रेस माओवादीहरूले मोही लगेर राखेर त्यहाँ धेरैभन्दा धेरै घर भएर चाहिँ स्कुलको जग्गा सिधाइसकेका छन् है।
मण्डला सबैको साझा थलो त हो कि यति बेला यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङका नेता कार्यकर्ताहरू अहिले माइकिङ गर्दै हुनुहुन्छ, मतलब आन्दोलनमै हुनुहुन्छ अहिले पनि। तपाईँ उहाँहरू चाहिँ भूमि व्यवस्था गर्नु पर्यो भनेर भन्नुभएको छ, तपाईँ फेरि राज्य कोषबाट व्यवस्थापन गर्नु हुँदैन भन्नुभएको छ। यो त ठ्याक्कै हर्क साम्पाङका नेता कार्यकर्ताहरूको जुन यहाँ भिड छ, जुन आन्दोलन छ, त्यसो ठ्याक्कै एन्टी भएन, तपाईँ मतलब विरुद्धमा आउनुभयो कि?
होइन, आवाज विरुद्धमा जे भए पनि हर्क साम्पाङ भनेको एउटा पार्टीको मान्छे हो।
के हो? हजुर हजुर
बहुदलीय व्यवस्थामा पार्टीको सिस्टम र धर्म नै भनेको के हो भन्दा अर्काले जतिसुकै राम्रो गरोस् अर्कोलाई गिराउने, अनि गिराए बापत त्यो अलिकति जो समूहलाई हात लिन सकिन्छ त्यसको भोट बटुल्ने हो।
हजुर हजुर
अहिले हर्क साम्पाङहरूको चाहिँ त्यति हो इन्टेन्सनहरू, केही पनि होइन। मेरो त राजनीतिक दल पार्टी छैन। पार्टी नहुने व्यक्तिले चाहिँ कसले राम्रो गर्छ त्यसलाई धन्यवादै दिने हो, नराम्रो गर्नेलाई जोसुकैले गरोस् गाली नै गर्ने हो, होइन, नगर नै भन्ने हो। हाम्रो गालीलाई पनि उनीहरूले चाहिँ एक प्रकारले जनचेतनाको रूपमा र सुझाव सल्लाहको रूपमा लिनुपर्छ सत्ताधारीहरूले। त्यसमा अहिले यो सुकुम्बासीको नाममा जग्गा वितरण, घर सम्पत्ति वितरण राज्य कोष खर्च गरेर भन्न पाइँदैन, जहाँ चाहिँ सुकुम्बासीले करै तिरेको छैन। हेर्नुहोस् है, अनि हामीले कर पनि तिरेको छैन, त्यो कर तिरेर जम्मा गरेको हाम्रो राज्य कोष हो होइन।
वर्षौँ सालदेखि त्यही पनि।
अनि 30 वर्ष काठमाडौँ बस्न पाउने, 40 वर्ष 50 वर्ष बस्न पाउनेले त कोठा भाडा मात्रै 60 लाख 70 लाख 80 लाख 1 करोड बचाएको छ भनेपछि इन्टेन्सनली उनीहरू आफ्नो नाममा सम्पत्ति नजोड्ने, गाउँको बाजे बराजुको पिता पुर्खाको अंशबन्डा नगर्ने, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन त 46 सालसम्ममा पञ्चायत व्यवस्थाले गरिसकेको।
ओ
भूमि सुधार ऐन 2021 देखि 46 सालसम्म आउँदाखेरि 3 पुस्ता छुट्याएको। किन भन्दा जब मान्छेलाई लाल पूर्जा वितरण गर्ने काम भयो त्यो बेला पनि राज्यले ठुलो मात्रामा कर लिएरै गरेको, निःशुल्क दिएको होइन है। अनि त्यहाँ बेलामा चाहिँ कतिपय जसले लाल पूर्जा बनाएनन् सीमित व्यक्ति, उनीहरूले कर तिर्नुपर्छ राज्यलाई भनेर नबनाएका अरे, त्यो स्वार्थले बनाएनन्। त्यहाँ खोइ सीमित व्यक्तिहरू होलान् होइन, त्यस्ता छानबिन गर्दा सीमित व्यक्ति होलान्। तर जहिल्यै 3 पुस्ता भन्ने 2021 सालदेखि 80 सालसम्म, 82 सालसम्म, 100 सालसम्म 3 पुस्ता त जन्मिरहन्छ। अनि हरेक पटक नयाँ राजनीति दल जन्मिँदा, नयाँ व्यवस्था आउँदा सुकुम्बासी जन्मिरहन्छ र सुकुम्बासी त त्यसरी जन्मिन्न।
के भन्दै हुनुहुन्छ भने हात, आँखा, मुख, कान जो साङ्ग व्यक्ति, जो अपाङ्ग छैन, जो साङ्ग व्यक्तिलाई चाहिँ राज्यले के दिनु पर्दैन भन्ने हो तपाईँको?
हजुर होइन, राज्यले यस्तो यस्तो रोजगारी दिने हो, व्यापार व्यवसाय गर्न लगानी दिने हो, सुरक्षा दिने हो।
काम दिनुपर्छ बस, अरू के दिनु पर्दैन भन्ने हो? अनि घर नदिने, आवास नदिने, घाँस नदिने, बास नदिने।
सुन्नुहोस्, तँलाई म घर बनाइदिन्छु भनेर राज्यले गर्छ नि। मैले भने नि अघि, ऋण लिएर आफ्नो अनि ब्याङ्कले लिलाम गरेर आफ्नो भएको साउ पनि गुमाएकालाई चाहिँ के कुन क्याटेगोरीमा राख्छ त राज्यले? तिनले त प्रयास गरे नि गरिखान, होइन, गरिखान प्रयास गरे, तर उनको साउ पनि गुमाइदियो राज्यले, हो कि होइन? उनीहरू चाहिँ यी जो सुकुम्बासीको नाममा बसेकाहरू छन्, उनीहरूले आज राज्यलाई न कर तिरे न सम्पत्ति जोडे, राज्यले दिन्छ भनेर अल्छी भएर है। काठमाडौँमा 40 वर्ष म कोठा भाडा बिन बस्न पाएको भए म कति सम्पत्ति जोड्थेँ होला भन्ने मलाई अहिले म जस्तो नागरिक एक्लो आमा छु, दुईटा छोराछोरी छन्, मैले दुईटा कोठा लिनुपर्छ सरकारी मापदण्ड अनुसार।
हजुर
मेरो 18 वर्ष उमेर पुगेको छोरी र म बस्नको लागि मलाई 2 कोठा अनिवार्य चाहिन्छ। मैले 2 कोठाको भाडा तिर्दा मैले लगभग 15,000 तिर्नुपर्छ काठमाडौँभित्र भने मेरो हिसाबमा मात्रै पनि उनीहरूले अहिलेसम्म 60 लाखभन्दा बढी बचाए होइन, फ्ल्याट लिनेले त करोडभन्दा बढी बचाए।
हजुर हजुर बचाए बचाए।
भनेपछि हामी जस्तो गरिबले चाहिँ, मेरो पनि घर ताप्लेजुङको सिदिङबा गाउँपालिका है, हिमालय हिमालको गाउँपालिका हो, कञ्चनजङ्घाको मखना जोडिन्छ।
हजुर हजुर
त्यहाँको हाम्रो लाल पूर्जा छ नागरिकको होइन, मेरो आफ्नै नभनौँ, मेरो त छँदै छैन, अब म त बाउले दान गरेकी छोरी भएँ। त्यहाँ भएका लाल पूर्जा हुने व्यक्तिहरूको न्यूनतम जग्गा तपाईँले मापन गर्नुभयो भने सम्पत्तिको नाममा मूल्याङ्कन गर्दाखेरि 20,000 पनि आउँदैन, 50 रोपनी छ भने पनि।
हजुर
भिर पाखा छ, दिनको 18 घन्टा काम गर्यो भने एक महिना खाने अन्न पनि आउँदैन, फल्दैन, तर लाल पूर्जा छ नि।
हजुर हजुर
हो, तिनीहरू चाहिँ धनी गनिने आज यिनीहरूको नजरमा। र काठमाडौँभित्र 30-40 वर्ष बसेर यहीँ छोराछोरी पढाउन पायो, स्वास्थ्य सुविधा सबै पायो, निःशुल्क बस्न पायो, त्यसले चाहिँ कर पनि तिरेन, त्यसलाई चाहिँ गरिब देख्न राज्यले हुँदैन।
हजुर।
यिनको सम्पत्तिको मूल्याङ्कन गर्नुपर्छ भने दूर दराजका विकट हिमाली क्षेत्र मानिएका 16वटा जिल्लाहरू छन्। पहाडी जिल्लामा पनि कतिपय हातमा लाल पूर्जा बोकेर खानै नपुग्ने अवस्थाका र गाडी भाडा तिरेर काठमाडौँ हेर्न नपाएका लाखौँ लाख जनताहरू छन्, गाडी भाडा नभएर राजधानी देख्न नपाएका। उनीहरूको सम्पत्तिको पहिले मूल्याङ्कन गरियोस्। लाल पूर्जा हुनेको न्यूनतम सम्पत्ति कति छ त? राज्यले दिएको त्यो लाल पूर्जाको जमिनको मूल्याङ्कन गरियोस्, त्योभन्दा बढी यिनलाई लोन पनि दिन पाइँदैन है। किन? उनीहरू चाहिँ सौताका सन्तान होइन, काखा उनीहरू हिमाल पहाडमा बसे गरी खान सकेन उनीहरूलाई काखा यिनलाई, उनीहरूलाई पाखा यिनलाई काखा गर्न त पाइँदैन। उनीहरूले त अघि पनि मैले भने राजधानी देख्न पाएका छैनन्, काठमाडौँ देख्न पाए त वा हामी के हुन्थ्यौँ भन्ने कति धेरै छन्, खोजी गरोस् त एकपटक राज्यले। ती चाहिँ तिनलाई चाहिँ हेर्नु पर्दैन।
तारा बराल छ नि, अहिले चाहिँ माइतीघर मण्डलामा सुकुम्बासीको विरुद्धमा आउनुभएको हो कि हर्क साम्पाङहरूले सुकुम्बासीको समर्थन गरिरहँदा उहाँको विरुद्धमा आउनुभएको हो कि र राज्यको के सरकारको समर्थनमा आउनुभएको विरुद्धमा? ठ्याक्कै क्लियर भनिदिनुहोस् त तपाईँले।
यस्तो अहिले समग्रमा बालेनको समर्थनमा हो यो सुकुम्बासीको विषय चाहिँ है।
अनि समर्थनमा चाहिँ विरोध गर्ने कि के? समर्थन त घरबाटै गर्न सकिन्थ्यो नि होइन?
बालेनले गर्दै गरेको कामको समर्थन थियो, तर बिचमा जब विवाद आयो नि, 1 करोड डोजर चलाइराख्दाखेरि रासोपाका 6-7 जना 8 जना संसद परेपछि किन स्थगित गरियो?
हजुर
यसमा बालेनलाई पनि मेरो प्रश्न र खबरदारी छ।
ए ओके, भनेपछि त डोजर रोकिनु हुँदैन थियो भन्ने कुरा?
तपाईँले रासोपाका पर्ने बित्तिकै यो रोकिएको र अब रासोपाका संसदको भत्किन्न भने तपाईँ पनि भत्किनुहुन्छ, तपाईँको सत्ता पनि भत्किएला, पछि तपाईँको नम्बरी जग्गाभित्र परेकै घर पनि भत्किएला, होइन?
हजुर
निष्पक्ष तरिकाले लानुहुन्छ नि यो अभियान अगाडि बढाउनुहोस्, हाम्रो साथ छ।
हजुर
सधैँ राज्यमा यस्तो यो चाहिँ रोग पालेर साध्य चल्दैन। तपाईँ हामीलाई पनि राज्यले कहिले निःशुल्क सम्पत्ति दिएको छैन।
हजुर
उहाँहरूलाई जति सुविधा हामीलाई त दिएकै छैन कि जसलाई 30-40 वर्ष काठमाडौँमा निःशुल्क बस्न दियो, होइन, बजार बजारमा निःशुल्क बस्न दियो, त्यो व्यक्तिले अहिलेसम्म जोड्नु पर्थ्यो सम्पत्ति।
हजुर
सारा व्यक्तिले म पनि केही गर्छु भनेर ऋण लियो, लोन लिएर घर बनायो, त्यसको लिलाम भयो, त्यो सुकुम्बासी हो कि होइन? अनि घर न माइती बनाइएका महिलाहरू सुकुम्बासी हो कि होइन? आज राज्यले हेर्ने भित्र म पनि पर्छु। एकजना व्यक्ति रणबहादुर चन्दसँग मलाई होटेलमा राजीव कार्की र टिकायोगी भन्ने महेश बस्नेतका खेतालाहरूले थुनेर चरित्र हत्या गरिदिँदाखेरि, रङ्ग्यात फेला भनिदिँदाखेरि पुलिसले निष्पक्ष छानबिन गरेन एकातिर भने अर्कोतिर मलाई घरबारविहीन बनाइयो। मेरो पनि एउटा घर थियो नि, एउटा नेपाली समाजमा एउटा नारीलाई फलानासँग हिँडेरै रङ्ग्यात फेला भन्दा त्यसको घर रहन्छ?
हजुर रहन्न।
म सुकुम्बासी हो कि होइन त? आज
चाहिँ बालेन सरकारको यो सुकुम्बासी बस्तीहरू खाली गराउने, गगनचुम्बी घरहरू भत्काउने जुन अभियान छ, यो अभियान तपाईँलाई कस्तो लागिरहेछ?
बालेन निष्पक्ष हुनुहुन्छ नि, यसलाई निरन्तरता दिनुपर्छ। मेची महाकाली 77 जिल्लामा अहिले क्लियर गर्नुपर्छ बालेनले।
तर सरकारको तपाईँ त होइन, तपाईँ नि सरकारको त प्राय विपक्षी नै हुने मान्छे हुनुहुन्थ्यो, अहिले त बलियो प्रतिपक्षी पनि छैन।
अहिले मात्रै गरेको भए पूर्वाग्रही हुनुहुन्छ, उहाँको सत्ता सकिन्छ।
तपाईँ त सशक्त प्रतिपक्षी हुन सक्नुहुन्थ्यो नि सडकबाट, होइन र?
यस्तो
तपाईँले त समर्थन गरेपछि त कुरिसक्यो नि अब।
कृपया यस्तो हो, मैले चाहिँ के गरेँ भने म सरकारको सधैँ विरोधी होइन, राम्रो मेरो पार्टी छैन कहिल्यै पनि, मेरो सबै सरकार सरकार हो थियो। जसले राम्रो काम गर्छ, राम्रो काम जसले पनि होइन, जुन राम्रो काम हुन्छ त्यो कामको समर्थन। बालेनले नराम्रो गर्दा बालेनको पनि विरोध पनि गरिन्छ नि त, गरिन्छ, गरिएको पनि छ। तर यो काममा बालेनले राम्रै गरेको थियो अहिलेसम्म। तर अब चाहिँ रासोपाका संसदको घर पर्ने बित्तिकै चाहिँ प्राधिकरण बनाउने, आयोग बनाउने, छानबिन गर्ने, तिनका घर बचाउने, सर्वसाधारण बोल्न नसक्ने, पावर पहुँच नहुनेका मात्रै भत्काउने नि यो काम कदापि गलत छ। बालेनले डोजर निरन्तर चलाउनुपर्छ। पार्टीभित्र विद्रोह हुन्छ भने बालेन पार्टीबाट उदाएको पात्र होइन, स्वतन्त्र भएर आएको व्यक्ति हो। सबै यो पार्टी सिस्टमै खारेज गरेर आज उहाँले जसरी विद्यार्थी सङ्गठनहरू, पार्टीगत सङ्गठनहरू, ट्रेड युनियनहरू खारेज गर्ने चाहिँ एउटा प्रक्रिया चलाउनु भएको छ, होइन?
घोषणा लागू भइसक्यो, लागू भइसक्यो।
हो, त्यसै गरेर यहाँ देशका धमिरा भनेका चाहिँ पार्टीहरू हुन्, राजनीतिक दलहरू हुन्। त्यसमा पनि अहिले बालेन यति चाहिँ उच्च ठाउँमा हुनुहुन्छ कि राजनीतिक दलै खत्तम गरिदिए पनि हुन्छ। र अर्को कुरा के छ भने बालेन एउटा योभन्दा सक्रिय बन्नको लागि राम्रै काम गरेर जानुहुन्छ उहाँले भने है, हिजो अब विदेशीबाट परिचालित आदि इत्यादि भन्ने पनि सबै कुरा छन्, हामीलाई शङ्का नबिजेको पनि होइन। तर मलाई ठाउँमा पुर्याइन्जेल पुर्याऊ, पुगेका दिन देखा जाएगा भनेर उहाँले साँच्ची मातृभूमिलाई मुटुमा राखेर काम गर्नुहुन्छ भने नि ठाउँमा पुग्नु भएको छ। एउटा बालेनलाई सही अभिभावकत्वको चाहिँ खाँचो छ। यस्तो मान्छेले लडाउँछन् पनि, हत्या पनि गर्छन्, जे पनि गर्न सक्छन्। त्यसको लागि विषय
ए सुकुम्बासीको परिभाषामा तपाईँले नयाँ कुरा, नयाँ नजिर भनिदिनु भयो क्या आज।
हजुर,
एकल महिला पनि सुकुम्बासी हो,
घरबारविहीन बनाइएको महिला त सिधा सुकुम्बासी हो त।
तपाईँ पनि सुकुम्बासी हुनुहुन्छ?
किन भन्दा माइतीले दान गरेर दिएका हुन्छन्, माइतीको सम्पत्ति दिने छैन, कानुनी संवैधानिक नै छैन होइन व्यवस्था।
हजुर हजुर।
अनि एउटा घरमा दिएको हुन्छ, त्यो घरबाट निकाला गरेपछि हाम्रो को हुन्छ, कहाँ हुन्छ, के हुन्छ?
भनेपछि तारा बराल पनि अहिले पनि सुकुम्बासी।
यो विषयमा पुलिस, सरकारी वकिल यिनीहरू यी बिचौलिया एजेन्टहरू भएर हामीलाई न्याय दिन दिन्नन् होइन।
हजुर
हो, यो अवस्थामा हामी जस्ता महिला पनि सुकुम्बासी हो। तर अर्को कुरा मैले के भनेको छ भने मलाई देऊ भनेर म माग्न आएको होइन। हाम्रो चाहिँ प्रकृतिले दिएको सम्पत्ति दुई आँखा, दुई हात, दुई खुट्टा छ।
हजुर
तपाईँ एकछिन महसुस गर्नुहोस्, एउटै मात्रै खुट्टो नहुँदा के होला, एउटा हात नहुँदा के होला, एउटा आँखा नहुँदा के होला, दुइटै दुइटै नभएको अवस्था के होला? त्यही भएर राज्यले पूर्ण रूपमा हेर्नुपर्ने, निःशुल्क घर जग्गा, आवास, खाद्यको, घाँसबास, कपासको व्यवस्था गर्नुपर्ने भनेको दुई हात, आँखा, खुट्टा केही नभएका दृष्टिविहीन, अपाङ्ग, अशक्तहरूलाई हो। उनीहरूलाई चाहिँ अपार्टमेन्टहरू दिनुपर्छ, राज्यले नमागी दिनुपर्छ, विद्रोह नगरी दिनुपर्छ। उनीहरूको कुनै पनि उपाय हुँदैन, सक्दैनन् केही गर्न पनि होइन।
हजुर
तर जसका दुई आँखा छन्, दुई खुट्टा छन्, दुई हात छन्, जो प्रहरीसँग ढुङ्गा मुढा गरेर लडाइँ गर्न सक्छन् होइन, पार्टीका आन्दोलनमा आएर पार्टीको नेतृत्व नै लिइदिन सक्छन्, तिनीहरूलाई राज्यले निःशुल्क सम्पत्ति दिन पाइँदैन।
हजुर।
निःशुल्क सम्पत्ति आज बालेन र रविको चर्चा कमाउनको लागि, उनीहरूको पार्टीको भोट ब्याङ्क बनाउनको लागि भोलि अन्तर्राष्ट्रिय ऋण गरी गरिकन दिएर देशलाई कति बोझ हुन्छ। आज तपाईँ हामीहरूको त केही पनि हुँदैन, त्यही पार्टीको भोट बढ्ला दिइहाल्यो भने, तर देशले कति भार बेहोर्नुपर्छ। सक्षम नागरिकहरूलाई गरी खान सिकाऊ, अल्छी नबनाऊ।
कसैलाई पनि निःशुल्क दिएका छैनौँ। दिन मन छ माया छ भने हर्क साम्पाङ लगायत सबैले जसले दिनुपर्छ आफ्नो निजी सम्पत्ति देऊ, तिमीहरूको सम्पत्ति टन्नै होला, कसले आए कसले दियो, राज्यले दियो होला तिमीहरूलाई निःशुल्क होइन। दुःख गरेर कमाउने नागरिकहरू र त्यसको पसिनाले जोडेको राज्य कोष चाहिँ निःशुल्क वितरण गर्न सक्षम नागरिकलाई पाइँदैन।
बस्तीमा आत्महत्या गरेर मरेको गल्ती हो।
सरकारले अव्यवस्थित वासस्थान नराख, अवैध घर डरा बन्नु हुँदैन, अवैध स्थानमा बन्नु हुँदैन। वास्तविक सुकुम्बासी कोही रहेछौ भने पहिचान गरेर हामी व्यवस्थित गर्छौँ भन्दै गर्दा मर्ने मान्छेलाई त राम राम भन्न पनि सकिएन नि त, के गर्ने त भन्नु न, त्यो त मर्नेको गल्ती हो नि त।
यति निर्दय बन्न मिल्छ र?
निर्दय भएको होइन, किन मर्या त? सरकारले त
देख्न सकेन, आफ्नो बनाएको घर ढलेको देख्न सकेन भनेर बिहानै बेपत्ता भएका इन्द्रबहादुर राई बेलुका मृत अवस्थामा भेटिनु।
हो सुन्नुहोस्, अवैध स्थानमा अवैध तरिकाले घर बनाउन पाइन्छ र त्यसरी बनाउँदा हो भने त साध्य चल्छ। हामी पनि बनाउँछौँ नि, तपाईँ बनाउनुहुन्न, म चाहिँ बनाउँछु। काठमाडौँ 30 वर्ष खोलाको डिलमा घर बनाएर बस्दाखेरि निःशुल्क घर जग्गा पाइन्छ भने म त सुरु गर्छु अब भोलि है, म मेरा गाउँका मान्छे ल्याएर सुरु गर्छु। हामीलाई कति गाह्रो छ त्यो पहाडमा बस्न, न त्यहाँ शिक्षालय छ न स्वास्थ्यालय छ, केही पनि छैन नि त्यो। अनि उहाँकाले चाहिँ मान्छे बसिराख्नु पर्ने, यहाँ चाहिँ खोलाघारीमा आएर चाहिँ 30-40 वर्ष निःशुल्क बस्दा नयाँ घर जग्गा पाइन्छ भने त हामी पनि बस्छौँ। तर अर्को कुरा, तपाईँले वास्तविक सुकुम्बासी भनेको म बुझ्दै छैन। सुकुम्बासी बन्नलाई
सरकारको परिभाषा अनुसार लाल पूर्जा नभएको भूमिविहीन व्यक्ति क्या
त्यहाँ मात्रै सीमित हुँदैन। सुकुम्बासी, वास्तविक सुकुम्बासी हुनलाई नागरिकताविहीन हुन्छ। किन? व्यक्ति नागरिकताविहीन हुन्छ। तपाईँले नागरिकता बनाउँदा के के बेच्नुपर्छ भन्नुहोस् त? तपाईँको स्थानीय पालिकाभन्दा अन्त गएर नागरिकता बनाउन पाउनुहुन्छ?
त्यो त मिल्दैन।
स्थानीय पालिकाले के खोज्छ तपाईँलाई? लाल पूर्जा खोज्छ खोज्दैन?
अच्छा,
लाल पूर्जा नभई नागरिकता बन्छ तपाईँको? नागरिकता कसरी बने तै?
तपाईँ नागरिकताको प्रश्न गर्नुहुन्छ, यहाँ विद्युतको बिल, पानी पुगेको छ, विद्युत पुगेको छ, सब पुगेको छ होइन?
यस, नागरिकता कसरी बन्यो?
अनि अनि अनि
मैले काठमाडौँबाट नागरिकता बनाउँदा काठमाडौँ सिडिओले अहिले मलाई दिन्छन् त? म सुकुम्बासी हुँ भनेको भरमा दिन्छन्? काठमाडौँभित्र यति जनसङ्ख्या सुकुम्बासी थुप्रिनलाई काठमाडौँबाटै नागरिकता दिएको छ भने ती सिडिओ त्यो व्यक्तिहरू कुन वडा पार्यो त? फेरि सिडिओ कार्यालयले स्वतः सिधै नागरिकता दिँदैन, ओडाको सिफारिस चाहिन्छ। ओडाले स्वतः दिँदैन, टोल विकास समितिको 5-7 जनाको सिफारिस चाहिन्छ, लाल पूर्जा चाहिन्छ, स्थानीय व्यक्ति हो भनेर प्रमाणित गर्नको लागि लाल पूर्जा चाहिन्छ। लाल पूर्जा छैन बसाइँ सराई चाहिन्छ, बसाइँ सराई बिना दिँदैन, बसाइँ सराई लाल पूर्जा बिना दिँदैन। तपाईँलाई थाहा छ नि कानुन होइन र? मैले काठमाडौँ बसाइँ सराई ल्याउन पाउँछु लाल पूर्जा बिना? पाउँदिनँ नि। भनेपछि नागरिकता बन्दादेखिको चाहिँ यहाँ षड्यन्त्र छ के। नागरिकतै बन्दैन सुकुम्बासीको त, स्थानीय पालिकै हुँदैन सुकुम्बासीको
घर घरमा बिजुली पुग्यो, तपाईँ नागरिकता कुरा गर्नुहुन्छ।
हो। त्यही भएर नागरिकता हुने जति प्राय सबै नक्कली सुकुम्बासी हो। नेपालको अहिले यो बहुदलीय व्यवस्था आइकन कहिल्यै पनि सुकुम्बासीले नागरिकता पाउने व्यवस्था यही संवैधानिक व्यवस्था छैन क्या।
प्रत्यक्ष सम्पर्कमा 1000 जना भन्दा बढी परिवार, 10,000 आसपासका सुकुम्बासीहरू सम्पर्कमा आइरहँदा तपाईँले सुकुम्बासी नै यो देशमा छैनन् भन्न मिल्छ त?
हजुर
तथ्यहरू देख्नु भएन?
होइन, सुकुम्बासी छैनन् होइन, वास्तविक सुकुम्बासी कहीँ कुछ त्यसरी नै 46 सालसम्ममा भूमि सुधार ऐन 2021 अनुरूप दिएका लाल पूर्जाहरू तराईमा कति खोरिया फाँड्नेले पाए, पहाडमा खोरिया फाँड्नेले पाए, तराईमा वन फडानी गरेकाहरूले पाए, अरूले त कसैले पनि पाएको छैन।
तपाईँले तथ्य मै भनिदिरहेको छु त। हजुर
त्यो त जमाना सकियो। अब वन फडानी गरेर म बसेँ अनि मैले पाउनुपर्छ भन्ने जमाना अहिले छैन, हो कि होइन? त्यो कुनै पनि निश्चित अवधिमा सिचुएसनल दिएको हो, सधैँ त्यो त नजिर बस्दैन नि।
हजुर।
अब न वन फडानी गर्ने ठाउँ छ न खोरिया फाँड्ने ठाउँ छ। त्यो बेलामा लाल पूर्जाको वितरणै सुरुवातै थिएन र त्यो सधैँ यही एजेन्डा र नजिर लिएर त लडिराख्न त मिल्दैन। कसरी पलाइयो, कसरी उब्जाइयो, कसरी जन्मियो सुकुम्बासी, त्यो जरो छानबिन गर्नु पर्यो क्या।
दिदी, धरना जुलुस नारामा नआएको धेरै भएको थियो, कति समयपछि आउँदै हुनुहुन्छ यसपटक?
होइन, म यो 4-5 दिन त ब्यानरै राखेर माइतीघर मण्डलमा बसेँ हो।
हजुर।
अब मेरो काम परिरहन्छ, एउटा एक्लो नारी छु, घर पनि हेर्नुपर्छ, विविध काम पर्छ। तर समग्रमा अलि मैले अलि दुई चारवटा धेरै विषय नै लिएको छु यहाँ।
ए के छ विशेष गरी के छ तपाईँको आज, विशेष गरी आज तपाईँको माग के छ तपाईँको यो आन्दोलनको?
एउटा होइन, मेरो ब्यानरमा चाहिँ के छ, यहाँ लेखेका 5वटा पोइन्ट छन् है।
होइन नि, यहाँ पनि कुराहरू अलिकति।
एउटा न्यायिक सुधारको लागि नेपाल प्रहरी, साइबर ब्युरो, सरकारी वकिल र बार काउन्सिल विरुद्धको विद्रोह पनि छ। यिनीहरूले चाहिँ चलाउनु पर्ने मुद्दा नचलाउने बनावटी मुद्दा बनाई बनाई कतैलाई फसाइदिने, अनि हाम्रा पीडितका फाइल जति उनीहरूका आम्दानीका बार्गेनिङका चाहिँ दुहुनु गाई भयो क्या फाइल हो।
ए
त्यो भएर पहिले यो प्रहरी, सरकारी वकिल सुधार गरेन भने न्यायिक सुधार हुन सक्दैन भन्ने एउटा हो।
वास्तविक सुकुम्बासीहरू अहिले साँच्चीकै भन्नुपर्दाखेरि सरकारको सहारा लिएर होल्डिङ सेन्टरमा बसिरहनु भएको छ।
हजुर,
वास्तविक सुकुम्बासीहरू मध्येमा पनि दुईजना व्यक्तिहरू त आत्महत्या गरेर मृत्यु भइसक्यो र सुकुम्बासीहरू जो वास्तविक हुनुहुन्थ्यो उहाँहरूको त पीडा त व्यापक छ नि। तपाईँले सुकुम्बासीहरू जो वास्तविक हुनुहुन्छ नि, नेताहरूले सपोर्ट नगरेको, नउचालेको, नप्रयोग गरेको ती व्यक्तिहरू, घरबारविहीन ती व्यक्तिहरू चाहिँ सहारा लिएर बसेका ती व्यक्तिहरूमाथि उहाँको पीडामाथि तपाईँले यो बोलिदिँदै गर्दाखेरि यो घाउमा चाहिँ नुनचुक छर्क्या जस्तो हुँदैन होला त?
यस्तो सुन्नु
तपाईँले भनेको चाहिँ हुकुमवासीको लागि त ठिक होला, सुकुम्बासी जो पीडित भए दुईजना व्यक्तिको त मृत्यु भइसक्यो आत्महत्या भएपछि,
हजुर, तपाईँले वास्तविक सुकुम्बासी कसलाई कुन मूल्याङ्कनले, कुन आधारले, कुन परिभाषाले भन्नुहुन्छ म जान्दिनँ है, म जान्दिनँ।
जहाँ घर छैन, लाल पूर्जा छैन,
भन्नु न, नेपालमा मैले अघि पनि भने 46 सालसम्ममा सुकुम्बासी उन्मूलन गरिसकेको थियो। पार्टी आएपछि, व्यवस्था आएपछि जन्माइएका सुकुम्बासी अहिलेका अधिकांश सुकुम्बासी नाममा खोला घारीमा बस्ने व्यक्तिहरू, बजारमा आश्रित भएका व्यक्तिहरू, माओवादी द्वन्द्वकालमा गाउँमा बस्न नसकेर बजार पसेका व्यक्तिहरू हुनुहुन्छ है। अधिकांश मृत्यु सबैको भएको छ, मेरो बुढाको पनि भएको, मेरो आमाको पनि भएको, धेरैजनाको हुँदैछ। मृत्यु असम्भव छ, हुन्छ होइन।
अनि आत्महत्या पछिको मृत्यु
सुन्नु, अनि घर लिलाम भएर आत्महत्या गरेकाहरूलाई राज्यले के सम्बोधन गर्यो, केही गर्यो? त्यही भएर नि राज्यले त के गरेको थियो भन्दाखेरि हामी वास्तविक सुकुम्बासी पहिचान गर्छौँ, हामीले दिएको सुविधामा अहिले बस्दै गर। दुःख पनि हुन्छ नि त, आम्दानी नै कमाइ नै नभएको व्यक्तिले तैँले दिएको अपार्टमेन्ट मलाई खराब भयो, मेरो चाहिँ खोलाघारीको घर राम्रो थियो भनेर द्वन्द्व गर्न पाइएन। म छानबिन गर्छु, पछि वास्तविक सुकुम्बासी हौ भने तिमीहरूलाई केही न केही राज्यले व्यवस्था गर्छ भन्दै गर्दा मर्नेहरू मर्नेको गल्ती हो, त्यो सिधा सादा है।
ए मर्ने गल्ती चाहिँ कहाँ जान लाग्नु भएको दिदी यो?
म आफै सुकुम्बासी हो, तर म चाहिँ सुकुम्बासीलाई का नाममा राज्यले सारा 3 करोड जनताको कर तिरेको सम्पत्ति आफ्नो निजी खल्तीको सरह गरेर बाँड्न पाइँदैन भन्ने पक्ष।
हजुर हजुर, चाहिँ बालेन सरकारको समर्थन र डोजर चल्न भएको बन्दमा चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर मानिसहरू मण्डलमा आइरहँदाखेरि हर्क साम्पाङले यति बेला सुकुम्बासीहरूलाई पुरै बोकेर भनिन्छ यहाँ उचालेर सडकमा आउनु भएको छ, कसरी हेर्नु भएको छ हर्क साम्पाङलाई?
एउटा वाक्य पछि हजुर,
टिप्पणी के छ तपाईँको?
हर्क साम्पाङ लगायत जोसुकैले पनि यसरी चाहिँ यो नचाहिने खालको राजनीति नगर्नुहोस् भोटको लागि होइन।
हजुर,
अव्यवस्थित वासस्थान हुनुपर्छ, अवैध हुनुपर्छ, यो खालको काम गर्दै नगर्नुहोस्। तपाईँको राजनीतिलाई यसले कति घाटा छ भन्दा ल तपाईँले मरिहत्ते गरेको कारणले आज यो भए जति सबैलाई सरकारले लाल पूर्जा दियो भने तपाईँको भोट आउँदैन, यही सरकारको आउँछ, राज्य कोष कति सकिन्छ, हो कि होइन? हर्क साम्पाङले लाल पूर्जा दियो भन्छ कि बालेन सरकारले दियो भन्छ, तर राज्यलाई कति घाटा छ।
बालेनले त्यो भन्छ।
यो वैदेशिक ऋण ल्याएर दिनुपर्छ यिनीहरूलाई, त्यस्तो अवस्था आउँछ। तत्काल वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुहोस्। आजसम्म राज्य कोष खर्च गरेर बालेन पहिचान राखेको छ, त्यसको वैदिक सनातनी पहिचान राखिएको छैन।
हजुर,
आजसम्म उहाँले गरेको कामले भोलि 108 जना पास्चर राख्ने बाटो खोलेको छ, तर कानुनी रूपमा यो भूमि चाहिँ वैदिक सनातनी भूमि हो है भन्ने पुनर्स्थापना भएको छैन। तपाईँले त्यो रोक्नुपर्छ र नेपालको वैदिक सनातनी पहिचान राख्न खोजेको भने अब वैदिक सनातनी हिन्दू राष्ट्र पुनर्स्थापना तत्काल गर्नु पर्यो। होइन भने तपाईँको नजिरले भोलि प्रधानमन्त्री बन्नेहरूले अर्को नराम्रो खराब नजिर ल्याउलान्, यसमा चाहिँ तपाईँ जिम्मेवारी हुनुपर्छ भन्छु म।
हस्, thank you so much, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
सबैजना देशव्यापी रूपमा जुन एउटा आन्दोलन चाहिँ सुरुवात भइरहेको छ, त्यो चाहिँ हजुरहरूले चाहिँ के अरे एकदम नै बुलन्द पारेर राख्नु होला होइन। यसमा चाहिँ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तत्तत् स्थानमा बसेर चाहिँ आफ्नो हक हित अधिकारको लागि चाहिँ लड्नु होला। किन भन्दाखेरि अहिलेको सरकार भनेको चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि आफ्नो लागि काखी च्याप्ने अनि के अरे अरूको लागि चाहिँ म कोही पनि होइन भन्ने, के अरे त्यो चाहिँ इक्वालिटीको कुरा या इक्वल भएन के।
पाखा पाखा भन्नु, पाखा पाखा। हस् हस्, धन्यवाद।
हस्, कुनै पनि कुरा चाहिँ मैले के अरे यसरी मिडियामा बोल्दै गर्दाखेरि होइन, प्रत्यक्ष रूपमा म त्यो ठाउँमा पुग्नु पर्यो, उहाँहरूको त्यो अवस्था पनि वस्तुगत स्थिति पनि बुझ्न पर्यो होइन। त्यो अवस्थामा चाहिँ मैले अहिलेको यो समस्यालाई त्यो समस्यासँग जोड्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ यो ज्याजतीपूर्ण चाहिँ कदम नै हो, यसलाई हामीले रोक्नुपर्छ। र जुन मानेमा चाहिँ उहाँहरूको सांसदहरूको घर चाहिँ ऐलानी जग्गामा चाहिँ परेको खबर आएपछि चाहिँ अहिले सर्वोच्चले रोक लगायो कि अब चाहिँ तपाईँहरूले यो कदम चाहिँ रोक्नुपर्छ भनेपछि त्यो एउटा बहानाबाजी गरेर चाहिँ उहाँहरूले आफ्नो सांसदहरूको चाहिँ घरलाई बचाउने काम गरिराख्नु भइरहेको छ। त्यसमा पनि हाम्रो घोर भर्सना छ र आपत्ति छ कि मानवको अधिकार हनन गरेर घाँस बाँस कपासको चाहिँ सुनिश्चित नगरिकन त्यहाँनिर के छ, सुत्केरी दिदीबहिनीहरू हुनुहुन्छ, के अरे धेरै लामो समयसम्म चाहिँ औषधि खाइरहेर बसोबास गरेको चाहिँ दाजुभाइ हुनुहुन्छ, बुढा बुढी वृद्ध आमा बुवाहरू हुनुहुन्छ, अनि उहाँहरूको हक हित अधिकारको सुनिश्चित गरे खोइ त? के हाम्रो अहिलेको सरकार भनेको चाहिँ तपाईँको आफ्नो दम्ब देखाउने, कालो चस्मा लगाउने अनि टल्केको गाडीमा हिँड्ने, भेट्न नमान्ने तपाईँको सरकार भनेको छुन सक्ने, अनुभूति गर्न सक्ने सरकार हो नि त। म आफै पनि बालेनको साथी, मैले घर दैलो कार्यक्रमदेखि मेरो यत्रो हिल्स पनि उहाँको लागि, हुन त मैले मिडियामा कुरा गर्दाखेरि यो अलिकति के अरे एकदम उत्तेजक होला होइन, उहाँलाई मैले राम्रो गर भनेर के लाग्छ भने उहाँ चाहिँ एउटा रबर स्ट्याम्प जस्तो सरकार बनिरहनु भइरहेछ के। उहाँ देखिनुहुन्छ, एउटा इमेज देखिनु भइरहेछ, तर उहाँलाई पछाडि पछाडि चाहिँ उहाँलाई चाहिँ अरूले नै चलाइरहेको चाहिँ अनुभूति मलाई भइरहेछ के। त्यो चाहिँ हामीले फिल गर्ने कुरा हो नि। म छातीमा हात राखेर के भन्छु भने तपाईँहरू पत्रकार साथीभाइहरू जो यसरी चाहिँ एउटा हक हित अधिकारको लागि लड्दै हुनुहुन्छ होइन, हाम्रो आवाजलाई तपाईँहरूले एउटा आम समूहमा लग्दै गर्दा पनि तपाईँहरू आफै पनि प्रश्न गर्नुहोस् आफैलाई कि अहिलेको सरकारले 2/3 मत ल्याइराख्दाखेरि हाम्रो म्यान्डेट उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दै गर्दाखेरि के उहाँहरूले चाहिँ साँच्चीकै हाम्रो आवाजलाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ त? तपाईँको सिंहदरबार जल्यो, संसद भवन जल्यो होइन, यहाँनिर चाहिँ तपाईँको जेनजी आन्दोलन भयो, विभिन्न किसिमको चाहिँ बदलावहरू चाहिँ हामीले देखिरहेको हो नि त। त्यो बदलाव स्वरूप चाहिँ अहिलेको जनताले चाहिँ हाम्रो हक हित अधिकारको प्रत्याभूत गरेको खोइ त होइन।
त्यसैको लागि त सुकुम्बासीहरूलाई उठाएर व्यवस्थित गर्छु भनिरहेको छ सरकारले।
हामीहरू चाहिँ व्यवस्थित गरिरहेको छु भनिरहेको छ। कहाँ अपार्टमेन्ट चाहिँ छ अरे, जम्मा 45 जनाको परिवारलाई चाहिँ के अरे राख्ने ठाउँ छ अरे। तपाईँहरू आफै पनि यसको शिकारमा परिरहनु भइरहेछ कि तपाईँहरूलाई फोटो पनि खिच्न दिएको छैन। तपाईँहरू आफै पनि के अरे सरकारी संयन्त्रको के अरे एउटा स्थानमा त तपाईँहरू पनि चौथो अङ्ग त हो नि त, विरोध त तपाईँहरूले पनि गर्नुपर्ने हो नि त होइन र? तर तपाईँहरूले पनि केही गर्न सक्नु भएको छैन।
हामीले सरकारको विपक्षमा त पत्रकार जहिले नै हुन्छ नि, जुनसुकै सरकार आए पनि पत्रकार भने विपक्षमा हुन्छ कि बोल्ने नै उहाँहरूले त।
अब यहाँनिर चाहिँ के भइरहेछ?
तपाईँ श्रम संस्कृति पार्टीले चाहिँ सुकुम्बासीको लागि आगामी दिनमा के गर्नुहुन्छ त?
अब श्रम संस्कृति पार्टी त सुकुम्बासी भन्दै गर्दाखेरि हामी आम जनमानस जो चाहिँ के अरे घाँस बाँस कपासको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँहरूको लागि सधैँ हामी प्रतिपक्षको भूमिका उहाँहरूलाई चाहिँ के अरे अधिकार हक हितको अधिकारको लागि सुनिश्चित गर्दै हाम्रो त जहिले पनि लड्ने मार्ने कसैलाई चाहिँ एउटा सामाजिक सञ्जालमा मात्रै चाहिँ हामीले एउटा सामाजिक सञ्जालको चाहिँ एउटा सैनिक खडा गरेर होइन, साँच्चीकै चाहिँ हाम्रो एउटा पार्टीगत के अरे एजेन्डामा जाने हो भने पनि हामीले श्रम नगरिकन चाहिँ कुनै पनि कुरा चाहिँ फल नफुलाउन सक्दैनौँ। अहिले हामीले जुन मानेमा चाहिँ हाम्रा के अरे श्रमपिता हर्क साम्पाङज्यू होइन, हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको एउटा चाहिँ निस्वार्थ किसिमको चाहिँ नेपाल रहेसम्म मात्र नेपाली रहन्छ भन्ने जुन एउटा अभियानमा हामी जुड्दै गर्दाखेरि हामीले सत्यतामा आफूले आफूलाई उपाउँदै गर्दाखेरि जुन अहिले 3 करोडको चाहिँ जनताहरूको हक हित अधिकार विशेष गरी सुकुम्बासीलाई हामीले आज प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले साँच्चीकै अधिकार पाउनु भएको छ कि छैन त होइन? त्यसमा चाहिँ हाम्रो विरोध सधैँ रहिरहन्छ।
हिजोको दिनमा जसरी अब धरानमा सुकुम्बासीलाई हर्क साम्पाङजी मेयर हुँदाखेरि उठायो, त्यो कुरोलाई तपाईँले के
घर दैलो कार्यक्रमदेखि लिएर विजय जुलुसमा सबै गर्दै गर्दाखेरि अहिले उहाँको जुन किसिमको अहिलेको यो चाहिँ कार्य प्रणाली छ, एउटा जुन उहाँको कार्यशैली छ, त्योप्रति पनि म घोर भर्सना गर्छु। त्यतिखेर पनि मैले भनेको थिएँ पत्रकार साथीभाइहरूलाई कि मैले कोहीलाई पनि आँखा चिम्लेर मेरो आफ्नै मेरो जन्म दिने पितालाई, जन्म दिने मामुहरूलाई पनि मैले विश्वास गर्न सक्दिनँ। मैले त्यतिखेर पनि के भनेको थिएँ भन्दाखेरि मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के अरे बालेनलाई समर्थन गर्दै जाँदाखेरि चाहिँ मैले उहाँलाई चाहिँ एकदम नै के अरे ब्लाइन्ड फोल्डेडली चाहिँ सपोर्ट गरिरहेको छैन। कुनै बेला यस्तो पनि स्थिति आउँछ उहाँले नराम्रो काम गर्नुभयो भने उहाँको लागि पनि म खबरदारी गर्न चाहिँ म उठ्छु भनेर भनेको थिएँ। आजको दिन आजै रहेछ के।
अन्त्यमा के?
हेर्नुभएको छ हर्कवाद। यति बेला हर्कवादको किताब सहित यसरी पम्पलेटहरू सहित दर्शकबिन नाराहरू सहित सुकुम्बासीहरूको पक्षमा दर्शकबिन यति बेला सडकमा विरोध गरिरहनु भएको छ। हर्क साम्पाङको पार्टीका दर्शकबिन मान्छेहरूले दर्शकबिन यति बेला हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्शकबिन सडकबाट विरोध गर्दैछ, प्रतिरोध गर्दैछ दर्शकबिन। र यो सरकारको विरोध सँगसँगै सुकुम्बासीहरूको पक्षमा दर्शकबिन यति बेला हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
कसैले हडपेर बसेको छ भने यो राष्ट्रको सम्पत्तिमाथि कसैले आफ्नो हाली मुहाली वर्चस्व शक्तिको आधारमा, सत्ताको आधारमा अथवा व्यक्तिगत तपाईँको चाहिँ उसको आधारमा।
फाइनल्ली श्रम संस्कृति पार्टीले लाखौँ कार्यकर्ताहरू दर्शकबिन माइतीघर मण्डलामा उतारिसकेका छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ अवस्था। श्रम संस्कृति पार्टी हर्कवाद, हेर्नुहोस् यहाँ किताबहरूदेखि लिएर पम्पलेटहरू, म पम्पलेटहरू सर पढ्छु है त। व्यवस्थापन गर्नु विस्थापन होइन, भूमिविहीनलाई भूमि दिएदेखि लिएर कमजोर वर्गलाई संरक्षण गर्नु राज्यको दायित्व हो होइन। के हामी नेपाली होइनौँ? हाम्रो घाँस बाँस कपासको अधिकार छैन जस्ता नाराहरू लगाउँदै दर्शकबिन यति बेला माइतीघर मण्डलामा हर्क साम्पाङका नेता कार्यकर्ताहरू दर्शकबिन विरोधमा त्यसरी त्यसलाई उत्रिनु भएको छ लाखौँको सङ्ख्यामा।
हेर्नुहोस्,
सरकारले घाँस बाँस र कपासको व्यवस्था नगरी उहाँहरूलाई आफ्नो झुपडीबाट खेद्ने कामहरू भयो, उहाँहरूलाई उठाउने कामहरू भयो। यो कुराहरू अन्तर्राष्ट्रिय मान्यताभन्दा विपरीत नै थियो। एउटा गाईको गोठलाई, एउटा गाईको बाछोलाई सार्दाखेरि पनि हामीले पहिला अर्को गोठको तयार गर्छौँ अनि मात्र हामी आफ्नो गाईलाई त्यो ठाउँमा सार्ने गर्छौँ। तर यो देशमा यो सरकारले
यति बेला हर्क साम्पाङको पार्टीको दर्शकबिन नेतृत्वमा माइतीघर मण्डलामा सुकुम्बासीहरूको दर्शकबिन पक्षमा दर्शकबिन यो सरकारले गरेको दमन भन्दै विरोध दर्शकबिन भइरहेको छ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। यति बेला दर्शकबिन हर्क साम्पाङले आफ्ना पार्टीका नेता कार्यकर्ताहरू दर्शकबिन यति बेला सुकुम्बासीको माग मुद्दाहरू दर्शकबिन एजेन्डाहरूलाई उठाउँदै दर्शकबिन यति बेला माइतीघर मण्डलामा आउनुभएको छ विरोधको लागि। तपाईँले देख्न सक्नुहुन्छ त्यति बेला माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीले सुकुम्बासीको पक्षमा यसरी विरोध गरिरहेको छ, दर्शकबिन खबरदारी गरिरहेको छ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, सुकुम्बासीहरूको बस्ती खाली भइसकेपछि खम्बा बनेर सुकुम्बासीको पक्षमा ओर्लिएका हर्क साम्पाङले दर्शकबिन आफ्ना नेता कार्यकर्ताहरूलाई सुकुम्बासीको पक्षमा यसरी माइतीघर मण्डलामा दर्शकबिन उतार्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति चाहिँ कम सङ्ख्या छ अथवा ठुलो सङ्ख्या छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। यहाँ यो सङ्ख्यामा चाहिँ यति बेला सुकुम्बासीहरूको पक्षमा आफ्ना नेता कार्यकर्ताहरूलाई पम्पलेट सहित सडकमा उतार्नु भएको छ हर्क साम्पाङले। हेर्नुहोस् यहाँ।